आज चाहिँ 2081 साल फागुनको 29 गते फागु पूर्णिमा पर्ने भएकोले म चाहिँ आज फाग पूर्णिमा छिम्केश्वरी मन्दिर जाँदैछु है गाइस। आज चाहिँ मेरो बुढीले चाहिँ मलाई पहिलो टिका लगाइदिनु छ। ल होइन, ह्याप्पी होली। ल ल बुढीलाई ह्याप्पी होली।
ह्याप्पी होली मेरो मलाई नि है।
ल ल ह्याप्पी होली।
टिका लाउन।
ल यता यता आऊ त, बाबालाई लगाइदिनु पऱ्यो, बाबालाई लगाइदिएको देखाइदे। ल बाबालाई नि ह्याप्पी होली। ल खै आमा,
ह्याप्पी होली। ल भयो
ल खिच त, ल मलाई लगाइदिनु। ल ह्याप्पी होली। ल ल अब चाहिँ म आमालाई लाउन गएछ, आमा चाहिँ कुखुरा खन्नु गएको रहेछ।
भयो।
आमा ल ह्याप्पी होली।
त्यस्तो लगा।
ल ए
ह्याप्पी होली।
ह्याप्पी होली आमा।
कति बेला?
ल आज चाहिँ हामीले सबैलाई परिवारलाई अबिर लगायौँ होइन। अब चाहिँ म ट्याक्क लगाएर ए मेरो अब मोटरसाइकल यो हो आजको बुलेट बाइक, यसमा चाहिँ चढेर सर म चाहिँ फेरि यो बाटो फेरि यसरी बाटो टक्क लगाएर छिम्केश्वरी मन्दिर जाँदैछु म आज।
पुग्यो नि यो, पुग्यो।
बाबा, म तपाईँको बाइकमा
हजुर ल
भयो, भयो।
छोरोलाई पनि लगाइदिन्छु। ह्याप्पी होली ब्रुसली। यता आऊ Simon, happy Holi Simon.
Thank you.
वाह ल दुईजनाले चुप गरिदियो। यता यता यता
कहाँ चुप गर्नु है?
ल ए चुप गर्नु।
चुप गर बाबु।
ल चुप गर। ल यता
ल भयो,
ल भयो। ल ह्याप्पी होली भन्नु। ल ह्याप्पी होली भन।
Happy Holi.
ल ह्याप्पी होली। ल ल बाई। म अब मन्दिर जाँदैछु है, भरे आउँछु है। बाई गरिदेऊ।
बाबा।
हजुर
Thank you.
ल भन त
मैले गाडी लिएर।
गाडी। ल बाबुलाई चाहिँ गाडी लिएर आउने है। के ल्याउने रे बाबुलाई?
ट्र्याक्टर। ट्रक।
ट्रक। साइमनलाई ट्रक, ब्रुसलीलाई गाडी है त। ल गाइस
बाबा जान्दा
हेलो, ट्र्याक्टर।
ल ओके ओके ओके। ल ल हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो बुलेट बाइक हो है, बुलेट बाइक हो 125 सिसीको।
मन्दिर जान्दा।
म चाहिँ ट्याक्क लगाएर यसमा अब जाँदैछु मन्दिर। अब पहिला सेफ्टीको लागि पहिला चाहिँ आफ्नो हेलमेट चाहिँ अनिवार्य छ। टोपी लगाएर हेलमेट लाउँदैछु। यो हेलमेट पनि मैले लगाएँ। त्यति मात्रै नभएर यो सेफ्टी बेल्ट पनि बाँध्नुपर्छ साथी, यसरी बाँध्नुपर्छ बेल्ट। यसले हावा र केही चिजहरू जोगाउनको लागि सिसालाई लगाएँ। त्यसपछि गएर नि यो हावा लाग्छ माथि गाउँमा, यो हावा लाग्ने भएर यो विन्टर ज्याकेट पनि लाउँदैछु म यसरी। ल अब यसमा चाहिँ मेरो खानेकुरा छ, अबिर छ। यो चाहिँ म वहाँ लगाएर साथीभाइहरूसँग अबिर खेल्छु है। ल बाई। ल म अब हिँड्ने है त। आज चाहिँ खैरेनीबाट छिम्केश्वरी जानुपर्छ चाहिँ साथीहरू होइन, एउटा गाडी चाहिँ बिग्रेर बसेको रहेछ होइन। यो गाडी चाहिँ कहाँबाट आएर रहेछ, कहाँ जानु लागेको रहेछ, त्यो चाहिँ म यहाँको यो गाडीको पेसेन्जरहरूसँग केही कुराहरू सोध्न चाहन्छु। नमस्कार हजुर, कसको नाम?
मेरो नाम केदार देवकोटा।
अनि हजुर कहाँबाट आउनुभयो?
म गोप्लिङबाट आएको हजुर।
ए गोप्लिङदेखि रिजर्भ लिएर माई छिम्केश्वरी मातालाई दर्शन गर्न आउनु।
गोर्न कस्तो हुन्छ? हजुर।
अनि यो के भएको खास?
यसको चाहिँ गाडीको त्यो हामी आउँदाखेरि अलिक सापट गएको हजुर।
ए गाडीको सापट गएको भनेपछि अब लगभग 1-1.5 घन्टा टाइम लाग्ने भयो।
हजुर।
लाग्दैन।
लाग्दैन अब सबै कुराहरू अब सबै भइसक्यो है, बसियो।
एक घन्टा त बसियो।
ए 1-2 घन्टा बसिसक्नु भयो।
बस्यो, एक घन्टा डेढ घन्टा बस्यो।
बसियो।
ए 1-2 घन्टा। उहाँहरू गोप्लिङदेखि आउनुभएको अरे, उहाँहरूको गाडी यसरी सापट भाँचेर बाटोमा बस्नु भएको। अब गाडी चाहिँ लगभग लगभग बन्ने अवस्था भइसकेको छ। उहाँहरू नि अब आज भक्तजनहरू चाहिँ दर्शन गर्नलाई माई छिम्केश्वरी मन्दिरमा दर्शन गर्न आउनु भएको रहेछ। यसरी नै आँबुखैरेनीदेखि नमात्रै नभएर कि हरेक ठाउँबाट यसरी गाडीहरू भरिभरि भित्रदेखि बाहिरसम्म झुन्डी झुन्डी मान्छे सामान लिएर यसरी आउनुभएको छ सबैजना। ल देख्न सक्नुहुन्छ तपाईँहरूले।
उहाँहरू चाहिँ गोप्लिनदेखि आउनुभएको, तर आज गाडीको समस्याले गर्दा उहाँहरू 1.5 घन्टादेखि यहाँ कुरिरहनु भएको छ। उहाँहरू भक्तजनहरू चाहिँ माई छिम्केश्वरी मातालाई दर्शन गर्न आउनुभएको रहेछ। आज फाग पुण्यको दिन पारेर फागु पनि खेल्ने र मनोकामना छिम्केश्वरी मातालाई दर्शन पनि गर्ने भनेर उहाँहरू एउटै गाउँबाट गोप्लिनदेखि आउनुभएको छ। तर गाडीको समस्याले गर्दा उहाँलाई चाहिँ अलिक ढिलो भयो। केही छैन, अब गाडीको समस्या त भइहाल्छ, गाडी अब बन्दै गरेको छ, अब लगभग लगभग बन्न लागिसकेको छ। ल हेर्नु, स्कुटीमा यसरी दुईजना दिदीबहिनीहरू कस्तो मजाले आउनुभएको। ल हेर्नुहोस्, यो चाहिँ अहिले आँबुखैरेनी वार्ड नम्बर 3 आबु गाउँ सालघरी है साथीहरू। ल
उकालो ठाडै भयो, मिलाएर बनाइदिनु लागि।
ल गाउँपालिकाले चाहिँ उहाँले सहयोग माग्नु भएको छ, बाटो चाहिँ अलिक राम्रो बनाइदिनु पऱ्यो रे। यो बाटो अब अलि नराम्रो भयो, बाटो चाहिँ राम्रो बनाइदिनु पऱ्यो, आउने भक्तजनहरूलाई चाहिँ सुविधा होस्, गाडी यसरी नबिग्रोस्, हरेक ठाउँमा चाहिँ राम्रो बनाइदिनु पऱ्यो भन्ने उहाँको भनाइ छ। कति रमाइलो गरेर आइरहेको छ। ल हेर्नु, कहाँदेखि आउनु भएको छ। ल ल, hello, hi, happy Holi, happy Holi. देख्न सक्नुहुन्छ साथी हो, अहिले चाहिँ म ठ्याक्कै आबु गाउँमा आइपुगेको छु। ल हेर्नु, आबु गाउँ यहाँलाई हार्दिक स्वागत गर्दछौँ। छिम्केश्वरी लाप्दी 16 किलोमिटर। यो चाहिँ सौजन्य चाहिँ लायन्स क्लब अफ आबु खैरेनीले गरेको रहेछ होइन। Lions Club of Aabukhaireni City, यानि कि मेरो Lions Club of Aabukhaireni City, म पनि यहाँ लायन्स क्लब अफ आबु खैरेनी सिटीको मेम्बर हो। यो चाहिँ 2024 साल 25 गतेको 2024 25मा गरेको रहेछ। यहाँबाट छिम्केश्वरी लाप्दी 16 किलोमिटर है साथी, ल 16 किलोमिटर रहेछ जम्मा यहाँबाट। अब यो चाहिँ ठ्याक्कै आबु गाउँ सुरुवात है। यो आबु खैरेनीबाट उकालो सिद्धिने, यो चाहिँ आबु खैरेनीबाट उकालो सिद्धे यहाँबाट। अब यहाँबाट चाहिँ उकालो सिद्धेपछि यो आबु गाउँ अद्धहर्क ज्यामसर हुँदै भागे आउँछ साथी। यो बाटो यसरी देख्न सक्नुहुन्छ तपाईँले। यो बाटो चाहिँ अब ट्याक्कै यो बाटो यो घुम्ती कट्ने बित्तिकै चाहिँ यो घुम्ती कट्ने बित्तिकै ठ्याक्कै आबु गाउँ भन्ने आउँछ है। ल साथी है, म आबु गाउँ आइपुगेको छु अहिले। देख्नुहुन्छ साथीहरू, यहाँ चाहिँ अब आबु गाउँ प्रवेशद्वारमा चाहिँ ठ्याक्कै आबु गाउँको हाम्रो आबु गाउँको दिदीबहिनीहरूले चाहिँ यसरी जोडे कार्यक्रम राख्नु भएको छ। यसरी गीतहरू नाचिरहनु भएको छ। उहाँले चाहिँ चन्दा उठाएर बन्नुभएको छ यहाँ आबु गाउँ प्रवेशद्वारमा। रमाइलो, एकदम रमाइलो गर्नुभएको छ। यहाँ बाइकवालाहरू गाडीवालाहरूसँग चाहिँ बाइकदेखि गाडीवालाहरूसँग यसरी चन्दा उठाइरहनु भएको छ। चन्दा नभए यो एउटा चाहिँ रमाइलो कार्यक्रम हो। यसरी नै उहाँहरू भाइ बहिनीहरू चाहिँ मुगलिङदेखि आउनुभएको रहेछ। उहाँले एकदम रमाइलो गरिरहनु भएको छ भाइ बहिनीहरूले। देख्न सक्नुहुन्छ बाइकवालाहरूले सबै। ल यसरी नै। अनि आज के को लागि हो नि?
आज ह्याप्पी होली।
ए अब फाग पूर्णेको शुभकामनाको लागि तपाईँले यो चन्दा उठाउनु भएको रमाइलो यो आमा समूहको।
आमा समूहहरू हो। हजुर हजुर, रमाइलो, हल्का रमाइलो। हजुर
ए ल, आमा समूहबाट एकदम रमाइलो गर्नुभयो उहाँले चाहिँ, एकदम राम्रो खुसी लाग्यो मलाई नि होइन। म नि बाइकबाट आएको, तल पनि दिएर म पनि यहाँ पनि दिन चाहन्छु उहाँलाई।
हस् हस्
यता आइदिनु। अब यसरी नै बाटै बाटो धेरै हुन्छ भने मलाई अलिअलि थाहा थियो, त्यही भएर मैले चाहिँ खुल्ला पैसा टन्नै बोकेर आएको छु है साथी, खुल्ला पैसा
हस्। बाबु हात्ती त हात्ती त पर्दैन होला, पर्दैन बाबु, यहाँ त हात्ती त खानेकुरै छैन हात्तीले।
होइन। ल मेरो तर्फबाट 55 रुपियाँ मात्रै भयो है साथी।
ल
ल अब यो पैसा चाहिँ बाटै बाटो बाँड्दा बाँड्दा सिद्धिने हो।
भरे फर्काएर आउनुपर्छ अलिअलि, भरे फर्काएर आउनुपर्छ अलिअलि, भरे रमाइलो गर्नुपर्छ।
हजुर भरे फर्केर आउने? ए हुन्छ हुन्छ, ल
हामी त हाम्रो आमासम्म भरे यसो रमाइलो गर्छ।
ल एकचोटि नाचिदिनु पऱ्यो। ल
खोइ पटक खोजेन नि त यार।
खै ल उहाँलाई पनि रोक्नु पऱ्यो,
भइसक्यो। कुन हो तिमी, कुन मिडिया हो?
लगाइदिउँ न त, लगाइदिउँ। म युट्युब च्यानल हो, मिडिया त्यो होइन, युट्युब च्यानल हो मेरो। ल ह्याप्पी होली, ह्याप्पी होली।
ह्याप्पी होली। निलो लगाइदेऊ न, निलो।
ल निलो लगाइदिनु ल।
ह्याप्पी होली।
हजुर ल ल ह्याप्पी होली सबैजना। ल ल सबैजनाले एकचोटि ह्याप्पी होली भनिदिनु नि त। ह्याप्पी होली। यस्तो रमाइलो गर्नु उहाँ दिदीबहिनीले, आमा समूहको दिदीबहिनीहरूले अब गाउँमा चाहिँ प्रवेशद्वारमा चाहिँ उहाँले यसरी आज फागु पूर्णेको 2081 साल फागुनको 29 गतेको दिन फागु पर्ने भएको हुनाले आज आमा समूह आबु गाउँको आमा समूहले चाहिँ यति रमाइलो गर्नुभएको छ। ल हेर्नु देख्न सक्नुहुन्छ तपाईँले, यति रमाइलो बाटोमा बसेर रमाइलो गर्नुभयो, टिका लगाइदिनु भयो, सबैजनालाई अबिर लगाइदिनु भयो। ल अब आउँदो 22 सालको पनि शुभकामना दिँदै हुनुहुन्छ उहाँ दिदीहरूले चाहिँ। ल उहाँ दिदीहरूलाई धेरै धेरै शुभकामना, फागु पूर्णिमाको शुभकामना छ मेरो तर्फबाट पनि। ल
यता हेर न।
ल आज चाहिँ यो आबु गाउँ भन्ने ठाउँमा चाहिँ यो नानी बाबुहरू कति राम्रो राम्रो नानी बाबुहरूले चाहिँ फागु पूर्णिमाको दिनमा चाहिँ यसरी डोरी बाटोमा डोरी टाँगेर चाहिँ पैसा उठाइरहनु भएको रहेछ। यो नानी बाबुहरूले चाहिँ यसरी सानो सानो नानी बाबुहरूले बाटोमा डोरी टाँगेर पैसा माग्दा चाहिँ मलाई पनि यस्तो सानो 9-10 वर्षको मलाई नि महसुस भइरहेको छ, एकदम याद आयो मलाई, एकदम खुसी लाग्यो होइन। ल मलाई अबिर लाउन चाहनुहुन्छ भने लगाइदिनु पऱ्यो। ल सबैले अबिर। ल ल यता देखाऊ, यता देखाऊ, आएर नदिने।
ल ह्याप्पी होली, ह्याप्पी होली।
ल ह्याप्पी होली नानी बाबुलाई। ल ए ल ल ल ल यता देखाऊ अब यता भाइ। अनि आज रमाइलो भइरह।
ओ भाइ,
अनि आज फागु पूर्णिमाको दिनमा यसरी हामीले बाटो छेकेर पैसा उठाउनु पर्छ भन्ने भाइले चाहिँ कहाँबाट सोच आयो भाइ?
हाम्रो त चलनै हो, जहिले शिवरात्रिमा छेक्दिनँ फागुनमा मात्र।
ए शिवरात्रि फाग पूर्णे जहिले नयाँ वर्ष जहिले पनि यो चलनै हो यहाँको।
होइन।
आरामै छ। आहा नि यहाँ भिडियो आहा नि राम्रो छ। ल ल ल शुभ यात्रा। दुईजनाको आउनु पऱ्यो है फेरि। सबै ठाउँ बनाउँछ। आहा नि नानी। ल यसरी नानी बाबुहरूले चाहिँ कस्तो रमाइलो बाटो छेकेर चाहिँ बाइकवाला गाडीवाला चाहिँ यसरी पैसा मागिरहनु भयो, मलाई चाहिँ एकदम खुसी लाग्यो होइन। अब भाइले नि अब भन्नुभयो कि हाम्रो चाहिँ यो चलन हो, यहाँ हामी पहिले शिवरात्रि होली होइन अब नयाँ वर्ष सबै ठाउँमा चाहिँ मनाउँछौँ। यसरी गाडी आइरहेको छ, ल हेर्न सक्नुहुन्छ तपाईँले। ऊ नानी यता गाडीले देखाऊ ल, ए गाडी आइरहेको छ, ल हेर्नु त ऊ सबैजना। ल ल आउनु आउनु छिटो आउनु छिटो छिटो आउनु छिटो, ल देखाऊ है गाडीले देखाऊ। यसरी गाडी आइरहनु भयो। ल कहाँबाट आउनुभयो? आँबुखैरेनी। ल आँबुखैरेनी आउनु भएको रहेछ। यहाँको नानी बाबुहरूले चाहिँ यस्तो मजाले डोरी छेकेर चाहिँ पैसा उठाउनु भयो। यो डोरी छेकेर पैसा उठाउँदा चाहिँ मलाई चाहिँ बच्चाको याद आयो क्या। मैले नि अब सानो सानो हामी नि यसरी नै उठाउँथ्यौँ होइन। यसलाई हेर्नु त हाम्रो आँबुखैरेनीको भाइ बहिनीले यसरी आम्मामामा यो बाटै ठाउँै नभयो भने यसरी कोचेर जानुभयो। ल जाने हो जाने हो। ल म त सिङ्गल छु, म बिस्तारै आउँछु के अरे।
अङ्कल यता।
रमाइलो भइरह हो। ल बाई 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 बाई, म नि आउँदैछु पछि पछि। ओ धुलो उडाउँदै बाहिरको बाटो होइन नि त यो धुलो उडाउनलाई, बिच बाटोमा कहाँ धुलो उडाएको हेर आम्मामा हेर नि त उयो भाइको चाहिँ आम्मामामामामामा ओ धुवा उडाएर हेर त बाइकै बिग्रिएर रहेछ भाइको चाहिँ। लु यसरी नै टाटा सुमो आइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। ए टाटा सुमो आयो, ल टाटा सुमो आयो भने बस्नु पाउँछ। ल ह्याप्पी होली, ह्याप्पी होली। ए नानी बाबुहरूले चाहिँ यसरी ट्याक्क लगाएर सबैजना मिलेर ओहो ए हेर्नु त सक्नु। ल यो के नाम हो बाबु? नाम भन्ने हो नि त, के नाम हो तिम्रो? अनि अगाडिको दाँत चाहिँ कसले लग्यो नि?
उषाले।
मुसाले खायो? मुसालाई समाउनु पर्दैन त अनि?
समातेर खाइदिनु पर्छ।
मुसालाई समाउनु पर्दैन, मुसाको दाँत लान्जेल हेर्नुपर्छ, हेरेर बसिरह्यो। ल अब आज चाहिँ म जान्छु है त। त्यसो भए मैले पैसा दिएँ कि दिएन? ए देखाएन है। अब पालो चाहिँ मेरो हो होइन, पैसा दिने पालो। सबैले पैसा दिएर गइसक्यो, म चाहिँ पैसा देखाएन, मैले पनि पैसा दिनु लाग्छु। अब पैसा त छैन के अरे धेरै। हजुर पैसा बाँड्दा बाँड्दा सिद्धिसक्यो, 1000 नि बढी सिद्धिसक्यो। ल हेर्नु, यी मैले त यसरी चाहिन्छ भनेर बाँड्दा बाँड्दा। ल ल मेरो तर्फबाट 55 रुपियाँ है। ल सबै यता देखाऊ सबैजना। ल सबैजनाले एकैचोटि ह्याप्पी होली भन्ने है त। ल ह्याप्पी होली। हेर्नु सक्नुहुन्छ यो चाहिँ ठुलो ठुलो गाडीहरू पनि आज हाम्रो माई सिंहेश्वरी माईलाई दर्शन गर्न आउनुभएको छ। कहाँदेखि आउनुभएको?
कमलटारदेखि ल हेर्नु सक्नुहुन्छ यति ठुलो गाडी कमलटारदेखि दर्शन गर्न आउनुभएको छ गाडी। ल हेर्नु है साथी हो। ल है साथी, म चाहिँ अहिले ठ्याक्कै आबु
ओहो, आएछ ल।
आँबुखैरेनी वार्ड नम्बर 2 नम्बर होइन त, अधर्क गाउँमा छु।
दुई इङ्ग्लिसको दाई, इङ्ग्लिसको दाई।
हाम्रो अङ्ग्रेजी श्रेष्ठको माइला दाई हुनुहुन्छ यहाँ। बाटो छेकेर कस्तो मजाले सबै गाडी बाइकहरूसँग पैसा उठाउँदै हुनुहुन्छ, कति रमाइलो होइन, एकदम रमाइलो लागिरह मलाई चाहिँ। ल हेर्नु, दुईवटा नानी बाबुले चाहिँ यत्रो ठुलो बाटो छेकेर कति रमाइलो। तल पनि आयो होइन, तल पनि दिँदै आयो, तिनवटा चार ठाउँमा तल पनि दिएँ। अहिले यहाँ पनि दिन गइरहेको छु म, धेरै त छैन, अब अलिअलि दिँदै जाने सबै ठाउँमा है त।
रोक्स खानु पर्ने हामी अब
यहाँ गालामा लगाइदियो, गालामा। ल ह्याप्पी होली है नानीलाई पनि, ल ह्याप्पी होली, ह्याप्पी होली। ल यो चाहिँ मेरो तर्फबाट है, धेरै छैन, सबै ठाउँ दिनुपर्छ होइन नि।
उसा भरे खाने है।
ल एकचोटि त्यहाँ क्यामेरा ह्याप्पी होली भनिदेऊ, ह्याप्पी होली ल है त। ल आज चाहिँ हाम्रो दाई भेट भन्नुभयो, उहाँ दाई मलाई देखेर चाहिँ एकदम खुसी हुनुभयो दाई चाहिँ।
हाम्रो अङ्ग्रेजी चाहिँ ठिकै छ ल, यो प्रश्न ठिकै छ
उहाँ चाहिँ मेरो साथीको दाई हो। दाई चाहिँ एकदम मलाई देख्ने बित्तिकै एकदम खुसी हुनुभयो दाई है। यो गाउँ चाहिँ आबु गाउँ हो, आबु गाउँ अधर्को गाउँ हो, वार्ड नम्बर 2 पर्छ, आँबुखैरेनी गाउँपालिकाभित्रमा है। छिम्केश्वरीको काखमा यो गाउँ परेको छ, अधर्को गाउँ भने मेरो माइला दाई हुनुहुन्छ, मेरो साथीको दाई। उहाँ दाईले चाहिँ मलाई धेरै खुसी हुनुभयो आज। बाटोमा बसेर चाहिँ भुराहरूसँग रमाइलो गर्दै हुनुहुँदो रहेछ है साथी।
ल ल ल ल ल अङ्ग्रेजी है ल।
आज चाहिँ म छिम्केश्वरीमा जाँदैछु। म जाने क्रममा चाहिँ म अहिले ठ्याक्कै अधर्को भन्ने गाउँमा आइपुगेको छु है साथी हो।
ल ल ल
अब म कतिखेर पुगिन्छ थाहा भएन, घरबाट निस्केको 2 घन्टा भइसक्यो। म अहिले बाटै बाटो रमाइलो गर्दै आएको छु म आज चाहिँ। ल अब यहाँ पनि रमाइलो गरियो, अब म माथि छिम्केश्वरी मन्दिरमा जाँदैछु है साथी।
ल म भरे बस्छु यहाँ।
ल अहिले ठ्याक्कै अधर्को ओह्रालोमा यो अब धारपानी गाउँ आउन लागेको म धारपानी गाउँ आइपुग्न लाग्छु है म अब साथी। यसरी साथीहरू बाइकमा चाहिँ धेरै साथीहरू 100-150 वटा बाइक चाहिँ अहिलेसम्म गइसक्यो माथि छिम्केश्वरीमा। यो मेरो चाहिँ बुलेट बाइक 125 सिसीको बुलेट बाइक है साथी हो मेरो। ए 125 सिसीको बुलेट बाइक। बाहिरको बाटोमा धुलो उडाउँदै नमिल्ने बिच बाटो, तर बाहिर बाटो जस्तो भइसक्यो। आफूले पिच त भएको तर मसिनो पिच गरेर रहेछ बाटो चाहिँ, त्यही भएर यो बाटो चाहिँ अलिक खराब भइसकेको रहेछ। उहाँले चाहिँ मलाई ओभरट्याक गरेर जानुभयो। दुईजना बाइक, बाइक पनि त्यस्तै ठुलो बाइक, अब मेरो त अब के बुलेट बाइक 125 सिसीको, अब 200 सिसीको भए नि हुन्थ्यो, 350 सिसीको भए नि हुन्थ्यो, अब किन 125 सिसीको बाइकले अब कहाँ सक्ने उहाँहरूलाई, सक्दै सक्दैन। यसरी बोलेको चित्राउनु भयो। हेलो बाई बाई, म नि आउँदैछु पछि पछि। म भेटाउनै सक्दैन किनभने मेरो बाइकमा अब के प्रब्लम आयो साथी हो, अलि स्टार्ट भन्दा नि अलि कम कम गुडिरहेको छ। त्यही गर्दा मैले बाइकलाई चाहिँ स्टार्ट बन्द बिस्तारै लान अवस्था आइसकेको छ। म चाहिँ अहिले ठ्याक्कै धारापानी भन्ने गाउँमा आइपुगेको छु। आइपुग्ने होला है धारापानी गाउँ। बाटोमा धुलो उडाउँदै हन्न नमिल्ने, यो आफ्नो त स्वर पनि आउँदैन, गीत पनि आउँदैन, के गाउने र खै। सरर दुईजना साथी भएको भए भने टक्क गाएर हिँड्नुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो। आफू त एक्लै सरर एक्लै हिँड्नु पऱ्यो बाइकमा, त्यो पनि कुन बाइक भन्नु त ट्याक्कै यी बुलेट 125 सिसीको बुलेट बाइक है साथी मेरो, यी 125 सिसीको बुलेट बाइक हो यो चाहिँ। हेर्न सक्नुहुन्छ 125 सिसीको बुलेट बाइक देख्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै हामी अहिले भागे गाउँ आइपुग्नलाई अब लगभग आधा घन्टा बाटो छ। यो ठाउँ चाहिँ धारापानी भन्छ यो गाउँलाई। ल हेर्नु त माथि यो भागे गाउँ माथि देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ भागे गाउँ हो। आज चाहिँ अलिकति टुवासो लागेको हुनाले चाहिँ दिन सफा छैन, हेर्न सक्नुहुन्छ तपाईँले। माथि छिम्केश्वरी डाँडा, ऊ त्यो माथि देखेको चाहिँ छिम्केश्वरी डाँडा हो। त्यहाँ चाहिँ आज कुहिरो कुहिरो भरेर बस्यो यहाँ, त्यति राम्रो क्लियर केही पनि देखेको छैन साथी हो, पुरै कुहिरो कुहिरो भरेर बस्यो। ल हेर्नु म चाहिँ अहिले धारापानी गाउँ भन्ने ठाउँमा आइपुगेको छु। ल हेर्नु दृश्य कस्तो रमाइलो दृश्य, ल हेर्नुहोस्। म चाहिँ अहिले बाइकमा छु। ओहो, यहाँ पनि नानी बाबुहरूले कस्तो मजाले कति ठुलो दोरी टाँगेर बस्नु भएको। ल हेर्नु है साथी, ल पेटी हो। ओहो, के को पेटी हो? करातेको बेल्ट जस्तो छ नि त।
पैसाको कुरा
ओहो, बेल्ट कुराको कुरा नगर्ने, पहिला पैसा कुरा गर्ने। आम्मा, पैसा कति दिनु पर्यो ल भनौँ नि त बाबु, मसँग त पैसै छैन नि त। यो बाबुहरू चाहिँ के भयो यहाँ? के हरा छ यहाँ? के खोजेको त त्यहाँ? नानी घर कहाँ हो नि? तिम्रो ऊ तल, तिम्रो दुईजना पनि सँगै हो? कतिजना छ त? एकजना, दुईजना, तिनजना, चारजना, 5, 6, 7, 8, 9 जना मात्रै हो? ए 9 जना भनेपछि एक एक रुपियाँ दियो भने 9 रुपियाँ पुग्दो रहेछ होइन? होइन त? ल एकचोटि सबैले ह्याप्पी होली भनिदियो नि त यता सब। ल फेरि एकचोटि ल ह्याप्पी होली, ल ह्याप्पी होली है साथी। ल यो चाहिँ हामी ठ्याक्कै अहिले धारापानी गाउँमा छौँ। धारापानी गाउँमा ल उताबाट नि बाइक आयो। ल ह्याप्पी होली। ल ल ल ल रोकौँ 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 दाजुहरू। ल नमस्कार दाजुहरू, नमस्कार नमस्कार। कहाँ पुगेर आउनुभयो दाजुहरू? लाप्दी पुगेर आउनुभयो। कति जानुभयो त्यहाँ? हिजो जानुभएको? ए म त भर्खर आउँदै, 2 घन्टा भयो घरबाट हिँडेको होइन, बल्ल आइपुगेछ। बाटोभरि हैरान होइन अरू अरू पार्टीवालाहरू। ल गाडी पनि आयो। ल भुरा कति रमाइलो भयो। आमा गाडी आयो बाइक आयो भन्दा त कति रमाउँदो रहेछ नानी बाबुहरू है। के गर्ने अब पैसा नि पाउँछ, रमाउनै पर्यो है। हेलो नानु के छ? Happy Holi, happy Holi. ल ल ल ह्याप्पी होली। कहाँदेखि आउनुभयो तपाईँहरू? डुम्रेदेखि? ए डुम्रेदेखि आउनुभएको? ल ल ल ह्याप्पी होली, शुभ यात्रा। ल हाम्रो उहाँ बोलेर चाहिँ डुम्रेदेखि आउनुभएको रहेछ। ल सबैजना ह्याप्पी होली। ल ह्याप्पी होली। डुम्रेदेखि आउनुभएको रहेछ उहाँहरू चाहिँ बोलेरो रिजर्भ गरेर। ल एउटा भाइले चाहिँ उहाँ पानीको बेलुन फालिरहेको छ। यसरी पानीको बेलुन चाहिँ बिना अरूले पर्मिसन चाहिँ फाल्न पाइँदैन भन्ने सरकारले नियम राख्नु भएको अहिले यो फाग पूर्णिमा चाहिँ। ल ठिक छ। आज चाहिँ यो धारापानी गाउँमा चाहिँ ट्याक्क लगाएर 9 जना भुरा रहेछ। सानो सानो बच्चा देखेर 10 जना भयो। अब 10 जना भएपछि त 10 रुपियाँ त दिनै पऱ्यो होइन? के कसो 10 रुपियाँ त दिनै पऱ्यो नि 10 जनालाई त। ल ल नानु, ल सबै पालि पालि आऊ। ल 2 जना, 3 जना, ए देखाऊ है देखाऊ।
सबैलाई आफ्नो आफ्नो है।
ल 4 जना, 5 जना, 6 जना, 7 जना, 8 जना, 9 जना, यता भयो होइन? ल भाइलाई पनि, ल भाइले तिमीले खिचिदेऊ। ल भाइको लागि यता देखा, यता तिमी। ल भाइ पनि ल 10 जना, ठ्याक्कै 10 जना भनेपछि 100 रुपियाँ है यहाँ। म चाहिँ आज घरबाट आँबुखैरेनी वार्ड नम्बर 3 स्थित ठाउँबाट, मेरो घर आँबुखैरेनी वार्ड नम्बर 3 हो। म त्यहाँबाट निस्केको आज ठ्याक्कै 2 घन्टा भयो। 2 घन्टा म यहाँ आइपुगेँ। किन आइपुगेँ 2 घन्टा? बाटो जम्मा 20 मिनटको बाटो पनि छैन, तर म चाहिँ किन आइपुगेँ 2 घन्टा? म एकदम धेरै रमाइलो गर्दै यसरी नै बाटैभरि बच्चाहरू भुराहरूले होइन मागिरहेको त्यो दिएर मलाई एकदम रमाइलो। मलाई पनि यो मागेको देखेर चाहिँ मलाई बचपन याद आयो कि, मलाई बालखा याद आयो होइन। म पनि पहिला पहिला सानो सानो बेसी नै मागेर बस्थेँ। त्यतिखेर चाहिँ हाम्रो साइकलको जमाना थियो, अहिले त बाइक र गाडीको जमाना भयो होइन। मलाई एकदम रमाइलो लाग्थ्यो। म चाहिँ रमाइलो गर्दै अबिर लाउँदै आएँ। भाइ बहिनीले मलाई कसरी अबिर लगाइदिनु, ल लगाइदेऊ। ल ह्याप्पी होली, ह्याप्पी होली, ल ह्याप्पी होली, सबले ह्याप्पी होली। ल ल ल ल ल ल भयो, निधारमा नलाऊ, चस्मा लाग्छ, आँखा पर्छ, तल मात्रै लगाऊ। ल ल यता आऊ सबैजना, एकचोटि ग्रुपमा आऊ त। ल यता आउनु, तपाईँ पनि आउनु, उता हेर उता हेर।
भने गुरु भने यो फुच्चे गुरु।
ल सबैजनाले ह्याप्पी होली भने। ह्याप्पी होली, ह्याप्पी होली। ल आजले यति नै, भोलि आउँछु।
म चाहिँ अहिले ठ्याक्कै धारापानीमा बुढाहरूसँग चाहिँ रमाइलो गरेँ होइन, एकदम रमाइलो लाग्यो मलाई आज। यो सबभन्दा बढी रमाइलो अहिलेसम्मको अवस्थामा, अहिलेसम्मको उसमा चाहिँ यहाँ धारापानीमा चाहिँ एकदम रमाइलो लाग्यो। सानसानो धेरै सानसानो बुढाहरू रहेछ, 5-6 वर्षको बुढाहरू पनि थियो। त्यही भएर उहाँहरूसँग चाहिँ अबिर पनि लाएँ, पैसा पनि दिएँ, भिडियो पनि खिचेँ होइन, एकदम रमाइलो। अहिले चाहिँ म धारापानीबाट ओह्रालो झर्दैछु। हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदम ओह्रालो छ यहाँ, हेर्न सक्नुहुन्छ। ए मेरो अनुहार त पुरै रातो भइसकेको छ। ए साथी हो, म चाहिँ आज ठ्याक्कै अब यो पहिला पहिला हामी यो बाटो यस्तो रोड नहुँदा चाहिँ हिँडेर आउँथ्यौँ होइन। हिँडेर आउँदाखेरि अब ठ्याक्कै यो श्रीखोलामा आएर एकदम विश्राम गर्थ्यौँ। टक्क लगाएर चिसो पानी झर्नाबाट पहाडबाट चिरिएर छिम्केश्वरी माईको मन्दिर, छिम्केश्वरी माईको मन्दिर माथि पहाडबाट एकदम चिरेर फाटेर यहाँ चिसो पानी बगेर आउँछ होइन। त्यो पानी चाहिँ हामीले खाएर विश्राम गर्थ्यौँ, 10 देखि 15 मिनट विश्राम गरेर अनि बल्ल हामी माथि चढ्थ्यौँ, छिम्केश्वरी माई जान्थ्यौँ, मन्दिरमा जान्थ्यौँ। त्यति मात्र नभएर यो भागे भनेको मेरो आफ्नै मामा गाउँ पनि हो होइन साथी हो। फेरि यो तपाईँले यो पुल देख्नुहुन्छ, यो पुलको बाटो हामी यसै हिँडेर जान्थ्यौँ। यो बाटो चाहिँ मलाई एकदम अप्ठ्यारो लाग्थ्यो पुल कट्ने बित्तिकै। यो यहाँ त एउटा ठुलो रुख पनि ढलेछ यार। यो बाटो चाहिँ अब अलिकति खतम भएछ यहाँ चाहिँ। यहाँ चाहिँ अब यो बाटोमा ठ्याक्कै एकदम ठुलो पिपल बरको रुख रहेछ यो। ल हेर्न सक्नुहुन्छ तपाईँले, बरको रुख पनि यसो ढलेर बसेछ। कति वर्ष पुरानो थियो यहाँनिर यस्तो ठुलो चौतारा थियो साँच्चै। म त हामी चाहिँ त्यो बाटो त्यसरी त्यो ठुलो रुख छ नि, त्यो ठुलो रुखबाट सरर तल झरेर यसरी आउँथ्यौँ हामी। फेरि यो बाटो यसरी देख्नु भएको तपाईँले, यो खोलै खोला ढुङ्गै ढुङ्गा छ। अहिले चाहिँ पहिला चाहिँ हाम्रो जमानामा चाहिँ पुरै बाटो थियो, अनि त्यो पुल थियो, त्यो पुलभन्दा मुनि आएर हामी बस्थ्यौँ शीतलमा। त्यसपछि टक्कै यो खोला आउँथ्यो, यहाँ पानी बग्थ्यो, पानी त अझै पनि बगिरहेको हेर्न सक्नुहुन्छ तपाईँले। ऊ तलबाट पानी बगेर आइरह हो। यो पानी हामीले खाएर कस्तो आनन्द लिन्थ्यौँ, यहाँ विश्राम गरेर जान्थ्यौँ। अनि मामा घर जाने हो कि अब छिम्केश्वरी मन्दिरमा भेट्न जाने हो कि दर्शन गर्न जाने हो कि होइन, यसरी जान्थ्यौँ हामी। ले हेर्न सक्नुहुन्छ माथि डाँडा, यो छिम्केश्वरी मन्दिर त्यो माथि बादल लागेको ठाउँमा हो होइन। बादल कस्तो मजाले लागिरहेछ बादल। अब त्यहाँ चाहिँ एकदम चिसो होला, त्यही भएर मैले चाहिँ एकदम बाक्लो ज्याकेट लगाएर आएको छु। ल हेर्नु बादलै हरायो यहाँ, यस्तो हुन्छ त्यहाँ। ल हेर्न सक्नुहुन्छ है। अहिले चाहिँ म ठ्याक्कै शिरखोला, यसलाई चाहिँ शिरखोला भन्छ, सिउदी खोला भन्छ यसलाई। जुन खोला चाहिँ तल बगेर हाम्रो ऐना पहरा हाइवे, पृथ्वी हाइवेको तल मर्सिन्दी नदीमा मिसिन गएको छ यो खोला। यही खोला झर्ना बने कति रमाइलो झर्ना छ त्यहाँ, ऐना पहरा भन्छ। जुन ऐना पहरा चाहिँ अहिले एकदम नेपालभर नै फेमस भइसकेको छ। हाम्रो आँबुखैरेनी गाउँपालिकाको अध्यक्ष सुक्रत सुमनजीले चाहिँ एकदम निर्माण कार्य एकदम अगाडि बढाएर उहाँ ऐना पहरालाई चाहिँ एकदम पर्यटन क्षेत्र घोषित गरेर नि पर्यटन क्षेत्रबाट यति धेरै आम्दानीहरू गरिरहनु भएको छ। उहाँले चाहिँ धेरै रमाइलो धेरै राम्रो ठाउँ बनाइसक्नु भएको छ उहाँले। ल हेर्नु साथी, बाइकहरू कस्तो मजाले, आहा कस्तो मजाले आइरहनु भएको छ बाइकवाला साथीहरू। ल हेर्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस्, तिनवटा बाइक एक लरेर सबै साथी साथी आउनुभएको, चारवटा बाइक रहेछ। अब म चाहिँ एक्लै छु, कोही पनि छैन। म चाहिँ अब कतिखेर पुग्ने थाहा भएन। अहिले लगभग कति 2 घन्टा नि बढी भइसक्यो म घरबाट निस्केको, 1 घन्टाको बाटो 2 घन्टा नि बढी भइसक्यो घरबाट निस्केको। अहिलेसम्म म चाहिँ पुगेको छैन। यो ठ्याक्कै आधी बाटो पनि आएँ, 4 भागको 1 भाग बल्ल म आइपुगेको छु अहिले साथी हो। म चाहिँ अहिले ठ्याक्कै भागे गाउँ आइपुगेको छु, भागेको सेन्टर। ल हेर्न सक्नुहुन्छ तपाईँले, यो तल भागे गाउँ हो यो सबै। ए गाडी यसरी धुलो उडाउँदै आइरहनु भएको गाडी को रहेछ, गाडीमा बसेर। यो चाहिँ मेरो छ्यामाको घर हो है, यो चाहिँ मेरो छ्यामाको घर हो, माइली छ्यामा, मेरो आमा जेठी। यो माइली छ्यामा घर हो। घरमा को को हुनुहुन्छ म हेर्न जान लाग्छु। हेलो, को को हुनुहुन्छ? सन्चै? ह्याप्पी होली। ए पाक्दैछ सबै कुरा? अँ एक्लै आएको।
हेलो बाबु, हेलो, के छ? ह्याप्पी होली। बाबा कहाँ जानुभयो त? ए हजुर सन्चै, ह्याप्पी होली है, ह्याप्पी होली।
फर्किसक्नु भयो माथिबाट नि?
भर्खर आउँदै हो, 2 घन्टा भयो घरबाट निस्केको म त। ह्याप्पी होली बाबु।
खोइ भनेको खोइ।
ल ल ल ल ल ल। है गाई, यो चाहिँ मेरो छ्यामा घर हो। उहाँ चाहिँ अब कान्छी बुहारी, कान्छी बुहारी होइन त? उहाँ चाहिँ कान्छी बुहारी हो। अनि उहाँ चाहिँ माइली बुहारी हो, माइली बुहारी हो। उहाँ चाहिँ मेरो छ्यामाको माइली बुहारी, मेरो नि बुहारी नै पऱ्यो। जेठी बुहारी चाहिँ अहिले तल बजारतिर हुनुहुन्छ। अनि पानी खान मन लागेर पसेको, पानी खान पाइन्छ पाइँदैन? ए पानी त यहीँ रहेछ, यहीँ खान पऱ्यो पानी। ए यत्रो जम्बुकोमा पानी ट्याक्क लगाएर राख्नु भएको रहेछ पानी खानलाई। म चाहिँ यो पानी खान लाग्छु अब। अनुहार नि कस्तो भएको रहेछ, राम्रै भएको रहेछ। बजारको पानी र गाउँको पानीमा फरकै छ क्या। कति मिठो पानी यार, आहा आनन्द भयो पानी खाएर। तिर्खा लागेको थियो, धेरै मिठो पानी खाइयो, आनन्द भयो। ल साथी हो, म चाहिँ पानी खाएँ, तिर्खा नि मेट्यो। अब छ्यामा घरमा आइपुगेको थिएँ, पानी खाएर तिर्खा मेट्यो। अब चाहिँ म जान लाग्यो। ल है गएँ बुहारीहरू बसौँ है। ल म चाहिँ अब जाँदैछु। अब ट्याक्क लगाएर बाइक स्टार्ट गर्छु अनि जान्छु। अब यहाँबाट सरसर गयो भने आधा घन्टाको बाटो हो, आधा घन्टा पुगिन्छ साथी हो होइन। अब म यसरी ल हेर्नुहोस्, जब 14 किलोमिटर 10 किलोमिटरसम्म पनि म 2 घन्टा लगाएर, किन त्यस्तो भन्दा म रमाइलो गर्दै रमाइलो गर्दिनँ दिनभरि, अरू दिनमा त दिनैभरि कामै काम हुन्छ होइन। तर आज एक दिन चाहिँ छुट्टी लिएर एकदम रमाइलो गर्दै नै छु म। अब बाइक ट्याक्क लगाएर बाइक स्टार्ट गर्छु म। यही हो मेरो बाइक। यो बाइकको नाम चाहिँ बुलेट है, बुलेट रोयल इनफिल्ड कम्पनीको बुलेट बाइक, 125 सिसी है, 125 सिसीको रोयल बुलेट बाइक हो मेरो। माइलेज, फुल माइलेज बाइक। यसले चाहिँ तपाईँको लगभग 50 किलोमिटर, 1 लिटर तेलले थोरैमा 50 किलोमिटर, धेरैमा 60 किलोमिटर है साथी हो। म चाहिँ अब जाँदैछु बाइक स्टार्ट गरेर। ल अहिले यति नै, माथि गएर अरू भिडियो खिच्नु। म चाहिँ आउँदा आउँदा ठ्याक्कै अहिले भागे वार्ड नम्बर 4 आँबुखैरेनी गाउँपालिका वार्ड नम्बर 4 भागे भन्ने गाउँमा आइपुगेको छु। यो चाहिँ हाम्रो भागे गाउँको स्कुल है साथी। ल ल हेर्नु सक्नुहुन्छ, छिम्केश्वरी माध्यमिक विद्यालय है। हाम्रो यो छिम्केश्वरी माध्यमिक विद्यालय हो, भागे वार्ड नम्बर 4 पर्छ यो। यो रुख हेर्न सक्नुहुन्छ है तपाईँले, यो कति ठुलो रुख छ। यो लगभग लगभग 100 वर्ष 200 वर्ष पुरानो रुख हो यो, सिमलको रुख। यति ठुलो छ सिमलको रुख यो, हेर्न सक्नुहुन्छ तपाईँले। कति राम्रो रातो रातो फुल फलिरहेको, झरिरहेको फुलहरू। यो चाहिँ सिमलको फुल हो। ल फुलहरू कस्तो मजाले ल हेर्नु झरेर बसेको। ल हेर्नु, यो भर्खरै झरेको फुल हो। फेरि यो चाहिँ भर्खरै झरेको यो फुल हेर्न सक्नुहुन्छ तपाईँले, कस्तो राम्रो फुल। यी अब यो बाटोबाट म आएँ, यो खैरेनी तल आँबुखैरेनी जाने बाटो हो। फेरि यो बाटो चाहिँ माथि छिम्केश्वरी जाने बाटो है साथी हो। अब लगभग लगभग आधी आधी बाटो आइपुग्नु लाग्यो। छिम्केश्वरी डाँडा पनि देखिन लागिरहेको छ, लगभग लगभग आधी आधी देखिन थालिसक्यो। सिमलको फुल है यो, यो फुल खिलेर यसबाट नै रुई बन्ने है साथी हो। यी सिमलको फुल हो यो। यो चाहिँ हाम्रो भागे गाउँ, मेरो मामा गाउँ हो। देख्न सक्नुहुन्छ पछाडिपट्टि कति ठुलो सिमलको रुख छ। सिमलको रुखबाट भर्खरै झरेको फुल, हेर्दा हेर्दा झरेको हो। त्यही मलाई चाहिँ टिपेर राख्नु मन लाग्यो सिमलको फुल है साथी, कति राम्रो छ ल हेर्नु त है। ल अब चाहिँ म अगाडि बढ्ने क्रम मेरो जारी नै छ। म अब ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ तपाईँले। फेरि यो पछाडि बाटोबाट जाने, अब यहाँबाट हिँडेर पनि मान्छेहरू 1 घन्टा पुगिन्छ, तर हामी बाइकमा चाहिँ 10-15 मिनटको बाटो, तर म बिस्तारै जाँदैछु है साथी। ल म अब हिँड्न लाग्छु। ल हेर्न सक्नुहुन्छ यो बाटो चाहिँ अब लगभग लगभग पिच सुरु भयो यो भागे गाउँदेखि। मेरो मामा गाउँ भागे गाउँ हो। यो भागे गाउँदेखि चाहिँ लगभग लगभग पिच सुरु भन्दा नि कच्ची बाटो चाहिँ सुरु भयो साथी। ल हेर्न सक्नुहुन्छ तपाईँले, यो पुरै कच्ची बाटो। अगाडि जाने साथीले चाहिँ धुलो उडाउँदै जानुभयो, मलाई चाहिँ एकदम धुलो भइरहेको छ।
अनि अब जानै पऱ्यो, धुलो उडाए पनि धुलो खाँदै खाँदै जानु पऱ्यो। ल हेर्नु साथी, अगाडिपट्टि बहिनीहरू चाहिँ कतिजना बहिनीहरू चाहिँ हिँडेर गइरहनु भएको, पछाडिपट्टि एकजना पछाडि गाडी पनि आयो, स्कर्पियो गाडी कहाँदेखि आएर रहेछ। कहाँ पुग्ने हो तपाईँहरू? साथी बहिनीहरू चाहिँ केही पनि जवाब दिनु भएन, कहाँ पुग्ने भनेको केही नै भन्नु भएन। उहाँहरू चाहिँ मेरै आफ्नै मान्छेहरू पर्ने रहेछ, त्यो सबले हाँस्नुभयो तर जवाब दिनु भएन होइन। म चाहिँ अलि यही स्कर्पियोले चाहिँ धेरै धुलो उडायो मलाई, म जान न अब सकिनँ होला यस्तो धुलो उडाएर, कति धुलो उडाएको यार। अब चाहिँ बल्ल सुहाउँछ है बाहिरको बाटोमा धुलो उडाउँदै। ए साथी हो, बाहिरको बाटोमा धुलो उडाउँदै हिँड्दा छु है म। अब मैले त के उडाउने, अगाडिपट्टि मेरो मभन्दा अगाडि अगाडि जाने बाइक र स्कर्पियोले चाहिँ धुलो उडाएर गयो, मैले चाहिँ धुलो खाँदै जानु पऱ्यो है साथी हो। यो पुरा धुलो खाँदै हिँड्दा छु म चाहिँ, 2 नम्बर गियर हालेर उकालोमा धुलो बाटो हिँडिरहेको छु म। ल एकजना बुवा चाहिँ गोठालो बुवा हुनु रहेछ, पछाडि खुर्पेटा हालेर काँधमा लट्ठी बोकेर ल ट्याक लगाएर बुवा चाहिँ आउनु भएको रहेछ गोठालो सायद। यो बाटो अब यो बाटो चाहिँ लगभग लगभग है माथि लाप्तीसम्म नै यत्तिकै छ। अब हामी चाहिँ कच्ची बाटो सुरु भयो होइन साथी हो, तर कच्ची बाटो भए पनि बाटो चाहिँ एकदम राम्रो रहेछ, पिच गर्न रेडी भएको रहेछ बाटो चाहिँ, पिच मात्रै नगरेको तर पिच गर्न चाहिँ रेडी भएर बसेको बाटो रहेछ यो। अब यहाँ चाहिँ पिच हुनलाई लगभग लगभग 2-4 महिना पिच पनि भइन्छ होला। ल हेर्नु अहिले चाहिँ घुम्ती पुरा बाटो। ल हेर्नु अगाडिबाट स्कर्पियो उहाँहरू चाहिँ दर्शन गरेर फर्किसक्नु भएको छ। स्कर्पियो धुलो उडाउँदै, ओ धुलो उड्यो ल अगाडिदेखि, ओ ल धन्य ठोकेन, ल ल ल ल धुलो उडाउँदै आएर रहेछ। अब अगाडि नै गाडी धन्दै ठोकेन साथी हो। अब के गर्ने, साथी छैन, एक्लै बाइक चलाउनु पऱ्यो, एक्लै क्यामराम्यान बन्न पऱ्यो है। अब के गर्ने, मेरो स्पिड चाहिँ धेरै छैन है साथी, जम्मा 15देखि 20को स्पिडमा छ, म धेरै स्पिड चाहिँ चलाएको। अब यहाँ पनि एउटा मोड आउँछ। अब हामी चाहिँ लगभग लगभग भागे कटेर अक्लाङ भन्ने ठाउँ आइपुग्ने आपुग्नु लाग्यो। तपाईँहरू देख्न सक्नुहुन्छ त्यो गाउँ, त्यो माथि गाउँ चाहिँ अक्लाङ गाउँ हो। अब यो मोड कट्ने बित्तिकै चाहिँ हामी अक्लाङ भन्ने गाउँ आइपुग्छौँ है साथी हो। अक्लाङ वार्ड नम्बर 4 पर्छ है, आँबुखैरेनी वार्ड नम्बर 4। ल अर्को साथी पनि बाइकमा दर्शन गरेर आइसक्नु भयो, फर्किसक्नु भयो उहाँ पनि, हेर्न सक्नुहुन्छ। एउटा बाइकले चाहिँ मलाई ओभरटेक गरेर जानुभयो, एउटा बाइक चाहिँ धुलो उडाउँदै जानुभयो उहाँ पनि। ल के साह्रो धुलो उडाएको हो साथी हो यार, त्यस्तो विधि धुलो नउडाउनु यार, पछाडि भयो भने मान्छेलाई गाह्रो भइरहेछ यार। म त रुन मात्रै सकेन यार, धुलो खाइ खाइ हिँड्न पर्यो के गर्ने, यस्तो विधि धुलो नउडाउनु न हो साथी हो, धुलो नउडाउनु यार, किन धुलो उडाएको होला। यहाँ चाहिँ एकदम मोड छ, मोड आयो मोड आयो मोड आयो मोड आयो। अब यो डाँडा डाँडा जानुपर्छ हामी साथी, त्यो माथिको डाँडो डाँडा डाँडा गएर ऊ त्यहाँ गएर पुग्नुपर्छ हामी है साथी। ल हो हामी चाहिँ अब ठ्याक्कै अक्लाङ आँबुखैरेनी वार्ड नम्बर 4 अक्लाङ भन्ने गाउँमा प्रवेश गरिसकेको छु म है साथी। अक्लाङ गाउँ प्रवेश भइसक्यो। यहाँ पनि चटपट पानीपुरी बियर सबै राख्नु भएको रहेछ साथीहरूले चाहिँ। ऊ उहाँ गाडी रोक्यो, के गरे गाडी किन रोक्यो, गाडी रोकेर चाहिँ एउटा बोलेरो किन रोक्यो हो त्यो गाडी, मैले चाहिँ जान सकिनँ, वहीँ गएर सोध्नुपर्छ किन रोक्नु भयो भनेर, के भएछ। ए पसलमा केही किन्नको लागि रोक्नु भयो होला साथीहरूले।
ह्याप्पी होली। चाहिँ किन रोक्नु भयो त पसलमा के के किन्नलाई रोक्नु भएको रहेछ उहाँले चाहिँ। हामी त नभनौँ, म एक्लै छु। म अहिले अग्लाङ गाउँ पनि कटिसक्यो है साथी हो। अब चाहिँ ट्याक्क लगाएर एउटा ठुलो डरलाग्दो भयानक बाटो आउँदैछ, त्यो बाटो म तपाईँहरूलाई देखाउँछु। अहिले म जाँदैछु, अहिले त्यो बाटो पनि देखाउँछु। अब यो ठुलो घुम्ती आयो यहाँ पनि, ल हेर्नु सक्नुहुन्छ एकदम ठुलो घुम्ती छ यहाँ। ल हेर्नु त्यो बाटो पनि देखाउँछु। ल यस्तो धुलो उडाएर हिँड्ने यो गाडीवालाले, मलाई धुलै धुलो भयो यहाँ, म यहाँ बस्नै सकेन। ल हेर्नु यस्तो धुलो, ल हेर्नु त साथी हो, कति धुलो उडाएर गयो गाडीवालाले। अर्को गाडी नै आउँदैछ। यो गाडी चाहिँ कहाँबाट आएर रहेछ भन्दाखेरि रोइमाता आमा समूहबाट। ल हेर्नु यो धुलो उडाएर गयो यस्तो विधि, कति धुलो उडाएको हो आम्मा आम्मा आम्मा, के हो नि कच्ची बाटो हिँड्ने चाहिँ यस्तै हो साथी हो, के हो नि, सहनै पर्छ है। ल म चाहिँ यसरी आइरहेको छु ट्याक्क लगाएर। ओहो यहाँ त एउटा पसल पनि रहेछ यार। ल हेर्न सक्नुहुन्छ यहाँ पसल ट्याक्क लगाएर। यहाँ यस्तो चौतारामा पहिला यस्तो जङ्गल घना जङ्गल थियो, तर अहिले चाहिँ यहाँ पसल पनि राखेको रहेछ। ल हेर्न सक्नुहुन्छ साथी हो तपाईँहरूले। अब मैले जुन भनेको थिएँ अघि, एकदम आँबुखैरेनी टु सिंकेश्वरी जाने बाटोमा सबभन्दा खतरनाक डेन्जर डरलाग्दो भयानक बाटो भनेको यही बाटो होस्। यता पनि हेर्न सक्नुहुन्छ एकदम खाल्टो गहिरो छ, यता पनि एकदम खाल्टो गहिरो छ साथीहरू होइन। यो गाडी चाहिँ तान्न नसक्ने अवस्था रहेछ यहाँ, तान्न सकेन बिचरा गाडीले। म चाहिँ यो गाडीलाई चाहिँ ओभरटेक गरेर जान चाहन्छु। ल गयो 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 साथी, ल गयो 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 गयो। गाडीमा चाहिँ मान्छे पनि धेरै रहेछ, त्यसले गर्दा गाडी अलिक तान्न सकेन यहाँ। अहिले चाहिँ तानेर गयो है साथी, ल गयो गयो गयो, ल ए गयो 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 गयो। देख्न सक्नुहुन्छ साथी, बोलेर चाहिँ तान्न नसकेर चाहिँ बल्ल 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 तानेर आएँ यहाँ। अहिले म चाहिँ ठ्याक्कै लाप्दी भन्ने ठाउँमा आइपुगेको छु। यो लाप्दी ओह्रालो बाटो हो, ओह्रालो ठाडो बाटो। देख्न सक्नुहुन्छ यहाँ बोलेरो कहाँबाट आउँछ आमासम्म। ह्याप्पी होली। यो तपाईँको यहाँबाट तल सिधा तल गयो भने घुमाउने, ऊ तल गयो भने ठ्याक्कै घुमाउने बजार आउँछ। अहिले म ठ्याक्कै लाप्दी भन्ने ठाउँमा छु। यो एकदम डरलाग्दो भयानक। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ तल ठाडो भिड छ। ल हेर्नु यो रोड भयो, रोडबाट तल ठाडो भिड, तल खस्यो नि ऊ तल खोला देख्यो यहाँ एउटा, त्यही खोलामा जान्छ, अत्तोपत्तो हुँदैन है साथी। ल यो बाटो पनि एकदम डेन्जर बाटो छ, हेर्दा नि दृश्य हेर्दा चाहिँ एकदम रमाइलो, तर एकदम भयानक डेन्जर बाटो है साथी हो। अलिक विचार पुऱ्याउनु होला यो बाटोमा हिँड्दाखेरि। र अब अगाडि बढेर म पनि अब अगाडि बढ्न चाहन्छु। यो बाटो अब लगभग आधा घन्टा पुगिन्छ होला। ल म अब अगाडि बढ्न चाहन्छु। अहिले चाहिँ एकदम डेन्जर धुलै धुलो बाटो हेर्न सक्नुहुन्छ तपाईँले। मेरो जुत्ताको हालत हेर्नु, बाइक कसरी गर्छ ल हेर्नु, ल हेर्नु, ल हेर्नु, ल हेर्नु हालत, यस्तो धुलो धुलो बाटो छ यो। यो बाटो चाहिँ अब कहाँसम्म पुगिन्छ यस्तो धुलो बाटो। नमस्कार, ह्याप्पी होली। ल ल ल अहिले चाहिँ म लाप्दी बजार चाहिँ नभनौँ, लाप्दी गाउँ पुगौँ पुगौँ भएको छ साथी हो होइन। तपाईँहरू हेर्दै सक्नुहुन्छ यो बाटो चाहिँ एकदम खराब बाटो, यो बाटोमा यस्तो खराब बाटो छ। यो खराब ल त्यताबाट पारिबाट स्कर्पियोले यस्तो धुलो उडाएर आइरहेको छ। यति खराब बाटो मैले अहिलेसम्म कहीँ पनि देखेको थिएन। ल यति खराब बाटो छ, धुलै धुलो देख्न सक्नुहुन्छ, पुरै धुलै धुलो। ल हेर्नु कति उफ्रे बाइक।
अब लगभग लगभग लाप्दी गाउँ आइपुग्नु लाग्यो साथी, हेर्दै गर्नु होला। यसो हेर्दा हेर्दा लाइक कमेन्ट पनि गरिदिनु होला साथी हो मेरो भिडियोलाई, र अन्तिमसम्म पनि हेरिदिनु होला। ल आहा कति चिसो हावा आयो है साथी, एकदम चिसो हावा चल्न थाल्यो यहाँबाट। जसरी लाप्दी गाउँ सुरु भयो त्यसरी नै हावा चिसो हावा चल्न सुरु भयो। ल हेर्नु यस्तो चिसो हावा चल्यो यहाँ। अब तपाईँहरूलाई मैले कसरी देखाऊँ, हावा चलेको त देख्दैन, तर तपाईँले यो चाहिँ देख्न सक्नुहुन्छ। अय्या भिडियो गर्दा त थकाइ लागिसक्यो यार। ठ्याक्कै कहाँ आइपुग्यो हामी अहिले लाप्दीको प्रवेशद्वार। अहिले चाहिँ म ठ्याक्कै लाप्दीको प्रवेशद्वारमा आइपुगेँ। यहाँ तिनवटा बोलेरोहरू बसिरह। ठ्याक्कै लाप्दीको प्रवेशद्वारमा आइपुगेँ। लगभग लगभग हाम्रो लाप्दीमा होमस्टेहरू कस्तो राम्रो राम्रो होमस्टेहरू देखिनु भएको तपाईँले। ल हेर्नु होमस्टेहरू कस्तो, ठ्याक्कै लाप्दी गाउँ आइपुगेँ म अहिले। यस्तो चिसो हावा चल्यो अहिले होइन, अस्ति चिसो भन्दा यस्तो चिसो होइन कि एकदम मिठो मिठो हावा चलिरहेको साथी। ओहो के गरे अहिले, के गरे हो, के गरे हो, के गरे हो, के गरे हो, बापरे बाप, केही देखिएन साथी हो। धुलोले यस्तो धुलो उडाएर गयो यहाँ एउटा भ्यानले, केही देखिएन साथी हो। बापरे बाप, उफ। ल म चाहिँ अब यहाँबाट बसहरू चाहिँ जाँदैन, यहाँबाट चाहिँ खालि बाइकहरू मात्रै जान्छ। बाइकहरू चाहिँ म मात्रै जाने ठाउँ छ। यो बाटो चाहिँ यताबाट माथिबाट जाने हो, बसहरूले घुमाउने बाटो गाह्रो भइरहेछ बसलाई, हेर्न सक्नुहुन्छ तपाईँले। ल हेर्नु कति गाह्रो भइरहेछ बसलाई। अब यहाँबाट चाहिँ हामी दाहिने बाटो जानुपर्छ, यो बाटो सरर गएर यसरी हेर्न सक्नुहुन्छ तपाईँले। ल जान्छ जान्छ, जाम जाम जान्छ जान्छ के मजाले जान्छ। मैले लगेँ पोहोर, मेरो गाडी लिएर गएको पोहोर, मैले मिनी बस त लगेँ। फर्कने ठाउँ त्यहाँ ठुल्ठुलो बाटै ठुलो, योभन्दा ठुलो हो कि बाटो। मिनी बस त मजाले जान्छ, यो झन् दुई सापटे गइहाल्छ नि। जाम जाम। देख्न सक्नुहुन्छ साथी हो, राजु गुरुङ 9926 सबै आउँछ। 9926 9926 चाहिँ उस हो, युट्युब हो, अनि टिकटक पनि छ मेरो, राजु गुरुङ मात्रै। अघि चाहिँ बिच बाटोमा बसेको गाडी आँबुखैरेनीदेखि थोरै माथि 5 किलोमिटर माथि बिग्रिएर बसेको बस पनि आइपुगेको छ। देख्न सक्नुहुन्छ साथीहरू, यताबाट माथिबाट बोलेरो आइरहेको छ, देख्नुहुन्छ। अब यो बस चाहिँ यसरी नै माथि जान लागेको रहेछ। ल आउनु आउनु आउनु, जान्छ मजाले, गाडी मजाले जान्छ, जाँदा हुन्छ। ल हेर्न सक्नुहुन्छ साथी, यो गाडीहरू अब छिम्केश्वरी मन्दिरतर्फ मोडेर जान लागिरहेको छ। ल हेर्नु गयो। ल अर्को गाडी पनि आउँदै हुनुहुन्छ। यो गाडी पनि टक्क लगाएर जानलाई तयार भएर बसिरहेको छ। ल हेर्नु, आज चाहिँ धुलो मजाले खाइयो। ल हेर्न सक्नुहुन्छ, त्यो चाहिँ मेरो बाइक त्यहाँ अगाडि बसिरह, म चाहिँ यो बसको पछि पछि जानेछु। त्यो बस माथि पुगिसक्यो। एउटा बस गयो, अब अर्को बस पनि जाने तयारी भइरहेको छ। पेसेन्जर बोकेर लगभग त्यो गाडीभित्र चाहिँ 30 देखि 35 जना सवारी हुनुहुन्छ, पेसेन्जर हुनुहुन्छ। उहाँले नै अब छिम्केश्वरी मातालाई दर्शन गर्न आउनुभएको छ। आज चाहिँ फागु पुण्यको अवसर पारेर फागु पनि खेल्ने र माता छिम्केश्वरी माईलाई पनि दर्शन गर्ने भन्ने धारणालाई चाहिँ उहाँहरू आज छिम्केश्वरी माईबाट आउनुभएको छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, उताबाट हेर्न सक्नुहुन्छ दुईवटा बोलेरो भरिभरि, कस्तो मजाले दुईवटा बोलेरो भरिभरि आइरहेको छ। ल हेर्न सक्नुहुन्छ।
धुलो उडाउँदै बाहिरको बाटोमा धुलो उडाउँदै भने जस्तै ल हेर्नु आइरहनु भएको छ। यहाँ चाहिँ एकदम चिसो छ है साथी हो, चाहे जतिसुकै गर्मी होस् तर एउटा ज्याकेट चाहिँ लाएर आउनुपर्छ है साथी हो, बिना ज्याकेटको चाहिँ यहाँ बस्न सक्दैन है। ल बोलेरोले चाहिँ एकै सर्टमा फर्लक्क फर्काउनु भयो, उहाँको चाहिँ बानी रहेछ क्या, सर्लक्क एकै सर्टमा फर्काएर लिएर जानुभयो उहाँले चाहिँ, कतै ब्याक गर्नु परेन, कस्तो मजाले सर्र लिएर जानु। ल अर्को हाम्रो हाइलेक्स आउँदैछ, यो हाइलेक्स चाहिँ कहाँबाट आएको रहेछ? यो हाइलेक्स पनि फर्कै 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 फर्केन। ल ब्याक गर्न पर्ने भयो हाइलेक्सलाई चाहिँ, किनभने हाइलेक्सको अलि लामो हुन्छ बोलेरो भन्दा, त्यसले गर्दा चाहिँ ब्याक गर्न पर्ने भयो हाइलेक्सलाई। आयो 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 आयो। ल हाम्रो हाइलेक्स पनि आयो। हाम्रो को रहेछ भनेको त हाम्रो आँबुखैरेनी गाउँपालिका अध्यक्षज्यू शुक्र सुमनजी हुनुहुँदो रहेछ हाइलेक्समा चाहिँ, उहाँको सबै परिवार, उहाँको साथीभाइ आफन्तहरू सबै आउनु भएको रहेछ। ल यो बस पनि गयो, ल हेर्न सक्नुहुन्छ बस पनि गयो, जाँदैछ बस, गयो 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 गयो। तपाईँले त्यो बस चाहिँ ऊ माथि पुगिसक्यो अहिलेको बस, ल हेर्न सक्नुहुन्छ ऊ माथि पुगिसक्यो बस। अब यो हाम्रो बस पनि गयो। यो चाहिँ कहाँबाट आएको रहेछ? गोर्खा पोखरा रहेछ। यो गाडी चाहिँ अर्को पनि बोलेरो आइरहेछ त्यताबाट। ल हेर्न सक्नुहुन्छ तपाईँ, कति हो कति बोलेरो। ल हेर्नु, ल हेर्नु त, आमामा मान्छे कसरी खाँदा खाँदा हुटमाथि सबै गरेर यस्तो मजाले आउनु भयो। ओहो यहाँ त बोलेरोको कमी नै छैन। ल हेर्नुहोस् कति कति, ल हेर्नुहोस् बोलेरोको कमी छैन यहाँ, कति धेरै बोलेरो लाइनको लाइन आइरहनु भएको छ। कहाँदेखि आउनु भयो होला उहाँदेखि? आमामामा। ल अब यो क्रम जारी नै रहन्छ साथी, म पनि अब अगाडि बढ्न चाहन्छु। ल अब म चाहिँ माथि एकैचोटि माथि मन्दिरमा गएर भिडियो बनाउँछु। ल हस् त अहिले यति नै। देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ अहिले ठ्याक्कै छिम्केश्वरी माताको मन्दिर मुनि पार्किङ स्थितिमा आइपुगेको छु। यहाँ चाहिँ आज यति धेरै गाडीहरूको पार्किङ भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस्, कमसेकम पनि 40-50वटा त बोलेरो, माइक्रो जिपहरू, भ्यानहरू आएर बसिरहेको छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू। यसरी सबैजना हेलो हेलो हेलो। ल हेर्न सक्नुहुन्छ तपाईँको यहाँ बस पनि यसरी पार्किङमा लगाइरहेको छ। ल हेर्न सक्नुहुन्छ, बसदेखि लिएर बोलेरोदेखि लिएर ल हेर्नु 30-40 होइन, यहाँ 50वटा भन्दा नि 50-60 100वटा भन्दा नि बढी जिप बोलेरोहरू पार्किङमा छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले,
कतिखेर जाने हो?
ल हेर्न सक्नुहुन्छ हजुर, हेर्न सक्नुहुन्छ। ल हेर्नु यता झन् कस्तो रमाइलो मजाले पार्किङ गरेर देख्न सक्नुहुन्छ। ल यहाँ हाम्रो चिनेको मान्छेहरू को को हुनुहुन्छ, कति रमाइलोसँग टक्क लाएर खानपिन पनि सुरु भइसकेको छ यहाँ बहिनीहरूको चाहिँ। हेलो ह्याप्पी होली सबैजनालाई। ल यसरी नै त्यहाँ पर पनि एकजना बहिनीहरूको ग्रुपमा खाइरहनु भएको छ। ल हेर्नु, ल यता पनि आफ्नो टोली मिलाएर यसरी मजाले खाइरहनु भएको छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू। ल हेर्नु, के छ साथी हो?
ठिक छ, ठिक छ।
ल ह्याप्पी होली सबैजना, ल ह्याप्पी होली है। ल ल हेर्न सक्नुहुन्छ तपाईँहरू। ल यहाँ चाहिँ पार्किङ स्पट यसपालि चाहिँ यता तलै बनाएको रहेछ यहाँ। ल हेर्नु, यहाँ हरेक आइटमहरू बेचिरहनु भएको छ सबैजना। ल हेर्नु, त्यहाँदेखि पसल सुरु छ। ल हेर्नुहोस्, ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल के छ, जाडोमा नि आइसक्रिम लिएर आएको, यस्तो चिसोमा नि आइसक्रिम। ल नि यहाँ सेलरोटी कस्तो मजाले सेलरोटीहरू, अन्डाहरू, यहाँ चनाको तरकारी यस्तो राम्रो चनाको तरकारी बनाएको छ। यहाँ त चिकन रोस्ट पनि बनाएको रहेछ। ल हेर्नुहोस्, एउटा पानीपुरी, यहाँ चाहिँ पानीपुरी एकजना बहिनीले दिदीले पानीपुरी बेचिरहनु भएको छ। यो चाहिँ के हो?
टाउको खुट्टा फ्राई। ल है साथी, टाउको खुट्टा फ्राई पनि यहाँ बनिरहेको छ। ल हेर्न सक्नुहुन्छ तपाईँले। ल छ्याङ पनि छ, यो रक्सी आइटम, बियर आइटम सबै थोक छ है यहाँ। ल हेर्नु साथीभाइहरू उता मजाले बसेर आफ्नो खाजापानी तयारमा पुरा। ल हेर्नुहोस् सबैजना, ल हेर्न सक्नुहुन्छ यहाँ साथीहरू मिलेर टक्क आफ्नो अबिरहरू लगाउँदै खेल्दै। दाइ नमस्कार, ह्याप्पी ह्याप्पी होली दाइ भाउजूलाई।
ह्याप्पी होली,
ए कति आउनुभयो दाइ भाउजूहरू?
ह्याप्पी होली,
8 बजे आएर फर्किसक्नु भयो। म त भर्खर आउँदै रमाइलो गर्दै बाहिरबाटै। हस् दाइ, हस् ल, हस् हस्।
ह्याप्पी होली।
ल हेर्नु कति रमाइलो तरिकाले सबैजना आफ्नो आफ्नो स्थानमा बसेर रमाइलो गर्दै खाना बसिरहेको छ। यहाँ दाजुबहिनीहरू आफ्नो आफ्नो अबिर लगाउँदै हुनुहुन्छ। ल ह्याप्पी होली दिदी बहिनीहरूलाई, ह्याप्पी होली। ल लगाइदिनुहोस्। ल धन्यवाद, ह्याप्पी होली। ल धन्यवाद बहिनीलाई, धन्यवाद, ह्याप्पी होली। ल बहिनीले चाहिँ मलाई टिका लगाइदियो, टिका लाउने भनेर उहाँ मुखैभरि दलेर जानुभयो बहिनी चाहिँ। ल हेर्न सक्नुहुन्छ तपाईँले। ल हेर, अहिले भर्खर तल भेटेको थिएँ मैले, अहिले भर्खर यहाँ आइसकेको, हिँडेर उडेर आएको। ए ल हेर्नु, तल भाइमा भेटेको थिएँ बहिनीहरूलाई, अहिले भर्खर कति छिटो आइसक्नु भएछ उहाँहरू। आमा छोरी र बुवाहरूले चाहिँ यस्तो घना जङ्गलको बिचमा पसल गरेर राख्नु भएको थियो। आज त्यो पसल छ कि छैन म हेर्न गइरहेको छु। ल आज नि त्यो पसल रहेछ। ल हेर्न सक्नुहुन्छ, म चाहिँ ठ्याक्कै लास्ट स्टेसन, गाडी पार्किङको लास्ट स्टेसन हो यो, जहाँबाट चाहिँ अब जतिसुकै ठुलो गाडी ल्याए पनि सानो गाडी ल्याए पनि यहाँबाट चाहिँ हिँडेरै जानुपर्ने हुन्छ उहाँलाई चाहिँ। यो भनेको लास्ट स्टेसन हो गाडी र बाइक पार्किङको। यहाँबाट चाहिँ सबैजना भक्तजनहरू चाहिँ हिँडेरै जानुपर्ने हुन्छ। ल हेर्नुहोस् तपाईँहरू सबैजना हिँडेर आइरहनु भएको छ, हिँडेर गइरहनु भएको छ। कोही पूजा गर्न भर्खरै जाँदै हुनुहुन्छ भने कोही पूजा गरेर पनि आइसक्नु भएको छ। ल हेर्नु, मैले जुन पसल कुराहरू चाहिँ यही हो। यो घना जङ्गलको बिचमा चाहिँ तिनजना आमा छोरी र बुहारीले गरेको पसल यही हो। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, आमा छोरी र बुहारीको पसल। है सबैजनालाई ह्याप्पी होली। आराम हुन्छ। अझै पनि आउने क्रम जारी नै छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, एकदम हर्न बजाएर बाटो छट छट भन्दै आउनुभएको छ उहाँ साथी। ए यहाँ त आज यहाँ त दर्शनको लागि टपरी पनि रेडी रहेछ, फुलमाला अझै छ सबैको लागि। कसरी दिनुभएछ नि? कसरी दिनुभएछ? 250। ल है साथीहरू, ल 250मा यहाँ सबै कुरा छ तपाईँको। ध्वजा छ, नरिवल छ, धुप छ, फुलबत्ती छ, अबिर छ, टिका सबै छ है साथीहरू। ल ओ दाई नमस्कार, भान्जा दाई सबैजना नमस्कार। आराम हुनुहुन्छ?
एकदम आराम, एकदम।
आराम हुनुहुन्छ? ल ल ल खाँदै हुनुहुन्छ? अनि दर्शन गर्नुभयो?
दर्शन गरेर
ए कति आउनुभयो? ए म त भर्खर, म पनि 9 बजे घरबाट हिँडेको, आइपुगेँ, रमाइलो गर्दै गर्दै आइपुगेँ म त, बाटोभरि रमाइलो गर्दै। ल ल ल रमाइलो गर्नुपर्छ आजको दिन। अब म पनि माथि जानु। ओहो नानीहरू त जोम्ले हो क्या? हो कहाँ हो नि घर नानीहरूको? एकछिन है, यो माइक लगाइदिन्छु, बोल्नु होला है। ल यता आऊ तिमीहरू दुईजना सँगै बस यहाँ। ल नानीहरूको घर कहाँ हो नि?
पिपलटार।
पिपलटार। आमा पिपलटारदेखि आउनुभएको? ए अनि को को आउनुभयो?
मम्मी अनि
ए मम्मी र दुई दिदीबहिनी। कुन जेठो हो नि? ए नाम के हो नि नानुको?
सोनी।
सोनिया। सोनिया के?
सोनी म।
सोनी मो?
गुरुङ कि के अरे सोनिया?
सोनी।
सोनी गुरुङ हो नानीको नि?
सोनिया गुरुङ, दुइटैको सोनी गुरुङ। ए सोनिया गुरुङ, सोनी गुरुङ होइन त? दिदी बहिनी को जेठो? ए तिमी जेठो, ऊ सानो। मम्मी खै त? ए उहाँ हो मम्मी? ए त छोरी कि बुहारी रे? बुहारी होइन? ए छोरी, उहाँ चाहिँ बुहारी होइन त? ए उहाँ चाहिँ बुहारी। ल ठिक छ, आमा छोरी र बुहारी। सासु आमा कहाँ हुनुहुन्छ? त्यहाँ रोटी पोल्दै हुनुहुन्छ होइन? त्यही त नि। योभन्दा एक महिना अगाडि आउँदा चाहिँ मैले यहाँ तिनजना आमा छोरी र बुहारी, हेर्नुहोस्, आमा छोरी र बुहारीलाई देखेको थिएँ। उहाँहरूलाई आज पनि भेट भयो यो पसलमा। ल हेर्नु, उहाँ चाहिँ छोरी हुनुहुन्छ, उहाँ चाहिँ बुहारी हुनुहुन्छ, आमा चाहिँ त्यता रोटी पोल्दै हुनुहुन्छ है साथी। ल केही भोक लाग्छ तिमीलाई? केही खाने हो? केही नखाने? ल अब म चाहिँ यो लास्ट स्टेसन। हेलो हेलो, के छ? ह्याप्पी होली। ल ह्याप्पी होली, ह्याप्पी होली सबैजनालाई ह्याप्पी होली। ल ल ल, अँ खाएँ। ल ल बिस्तारै। ल म चाहिँ अहिले यो आँबुखैरेनी वार्ड नम्बर 5 अन्तर्गत छिम्केश्वरी मन्दिर जाने बाटो यो पार्किङ हो, जुन पार्किङ लास्ट स्टेज छ। यहाँबाट चाहिँ जस्तो सुकै गाडी मोटरसाइकल ल्याए पनि यहाँबाट चाहिँ पैदल यात्री नै जानुपर्छ भक्तजनहरू होइन। त्यसरी नै म आज बाइकमा आएको थिएँ। मेरो बाइक तल पर पार्किङमा राखेको छु, यहाँ पार्किङ धेरै भयो तलै नै राखेको छ होइन। त्यसपछि म चाहिँ यहाँबाट हिँड्दै गएको छ है साथी। ल तपाईँलाई नि ल हेर्नु है साथी, ल भक्तजनहरू चाहिँ दर्शन गरेर आइसक्नु भएको छ, कोही चाहिँ आउँदै हुनुहुन्छ। हेर्नु आमाले चाहिँ कस्तो मजाले चटपटी नखाए नि खाम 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 बनाएर बनाउनु भयो आमाले। कता यो चाहिँ के हो नि? गिठा हो। ल खाइदिउँ न त गिठा। कसरी हो नि? म त धेरै खान्न, दुई पिस मात्रै खान्छु,
दुई पिस के कसरी दिनु?
हुन्छ? दुई पिसको कसरी लिने अब तपाईँले? कति कसरी लिनुहुन्छ त्यति नै लिने। नानु एकचोटि समाइदिनु त। ल उहाँ बहिनीले चाहिँ मलाई आएर दुईवटा गिठा चाहिँ गिफ्ट दिनुभएको छ है। उहाँ बहिनीले चाहिँ गिफ्ट दिनुभएको छ। यो गिठा खायो भने चाहिँ हाम्रो हरेक किसिमको रोगहरू चाहिँ हराउँछ।
म त बस्दिनँ।
यो गिठा आएको फाइदा हुन्छ है। त्यही भएर चाहिँ म आज यो गिफ्ट खाँदैछु। अब धेरै खान नसक्ने भएपछि मैले गिफ्ट मागेर खाइरहेको छु है। ल हेर्नु,
Thank you भन्नु न।
बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद है। यता जानु बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद है गिठा दिएको मलाई। मैले नि खाएको त गिठा मिठो छ हो। ल भाइलाई नि गिठा खानु भएको चाहिँ एकदम मिठो लागेको, मिठो पनि स्वादिलो पनि, यो विभिन्न किसिमको रोगको औषधि पनि है साथी हो। धन्यवाद, ह्याप्पी होली। आराम हुनुहुन्छ? पुरैमा भन्दै पुरैमा हो। ल हेर्न सक्नुहुन्छ साथी हो, यहाँ चाहिँ हाम्रो भाइहरूले चाहिँ कति मजाले गीत बजाएर नाच्दै हुनुहुन्छ, कति रमाइलो गर्दै हुनुहुन्छ। यस्तो जमाना हाम्रो नि त के हो भने हामी त अहिले बुढो भइयो होइन, भाइहरूको जमाना छ अहिले। ल ठिक छ, ल रमाइलो गर्नुपर्छ है भाइहरू। ल हाम्रो भक्तजनहरू चाहिँ कोही आउँदै हुनुहुन्छ, कोही चाहिँ फर्किँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँले। त्यस्तो ठाडो बाटो छ तैपनि भक्तजनहरू चाहिँ रमाइलो गर्दै एकदम खुसी मानेर माई छिम्केश्वरीलाई दर्शन गर्न आउनुभएको छ। उहाँहरू दर्शन गरेर फर्किसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। ल हेलो, ह्याप्पी होली भाइ, ह्याप्पी होली। ल ह्याप्पी होली। ल happy Holi, happy Holi, happy Holi. के छ? उहाँहरू दर्शन गरेर पनि अबिर खेलेर होली मनाएर नि आइसक्नु भएको छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू। गाह्रो भइरहेछ, ठिकै रमाइलो भइरहेछ हो र। ल ठिक छ, ल बाई बाई, ह्याप्पी होली।
बाई बाई।
आमा तपाईँले त रङ लाउनु भएन नि त, किन
बुढा बुढी मान्छे
हो र?
भर्खर आउँदै हो।
भर्खर आउँदै हो? ए हो, फर्किसक्यो?
कतिको भिड छ माथि?
माथि अहिले त छैन त।
ए ल ल ल बहिनी थके लाग्यो? साह्रै थके लागेर बसे जस्तो। ल ल हिँड्दै गर। हेलो ह्याप्पी होली सन्चै। Hello baby, hi. दाँत त मुसाले खाएछ नि त बेबीको त। कोही भक्तजनहरू पूजा गरेर आइसक्नु भएको छ, फर्किसक्नु भएको छ। Happy Holi, happy Holi, happy Holi.
समाउनु दिदी, तपाईँले अलिक समाउनु
ल ल
मलाई किन ढिलो भयो दाइ?
म ढिलै भएको त नि के गर्नु। ल ह्याप्पी होली।
है ल बाई बाई।
ल bye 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 bye. बहिनीले चाहिँ अब मलाई चिनेर चाहिँ उहाँले अबिर दलिदिनु भयो। मैले चाहिँ अलिक चिन्न गाह्रो भयो बहिनीलाई चाहिँ। उहाँले चाहिँ जबरजस्ती लगाइरहनु भएको छ भाइहरूलाई चाहिँ। ल बहिनी हजुरको परिचय पाउन त मैले अलि बहिनीलाई चिन्न गाह्रो भयो।
डिएमजी भ्लग मुगलिङबाट।
ए हो, ल ल ल ल ल ह्याप्पी होली।
ल दाइ ल।
ल
सन्जु गुरुङ, दिलमा गुरुङ, दिविसा गुरुङ, नेपाली गुरुङ।
सन्जु गुरुङ, सन्जु गुरुङ।
उहाँ चाहिँ मुगलिङको बहिनी हुनुहुँदो रहेछ, डिएमजी गुरुङ भ्लगर नै हुनुहुन्छ उहाँ चाहिँ। त्यही भएर उहाँले चाहिँ मलाई चिन्नु भएको रहेछ। ओ भाइ के छ?
हजुर एकदम
ल आउँदै भर्खरै ह्याप्पी होली सबैजना। ल ह्याप्पी होली, ह्याप्पी होली सबैलाई, ह्याप्पी होली। हाम्रो यो कालो अनुहार चाहिँ राम्रो नदेखे, गोरो गोरो मान्छे चाहिँ कति राम्रो देखायो कि अनुहारमा है। कालो मान्छे राम्रै नदेख्दो रहेछ, गोरो मान्छे मात्रै राम्रो देख्दो रहेछ नि होइन?
कालो मान्छेले त अबिर दल्न नि काम छैन है।
हो त नि। ल हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँहरू भक्तजनहरू चाहिँ आउने क्रम जारी नै छ र दर्शन गरेर माई छिम्केश्वरी मातालाई दर्शन गरेर आउने क्रम नै जारी नै छ र फर्किने क्रम नै जारी नै छ। तपाईँको अहिलेको अवस्था मैले देखाए अनुसारको लगभग लगभग 2500 भन्दा नि बढी भक्तजन आइसक्नु भएको छ अहिलेसम्म। देख्न सक्नुहुन्छ तपाईँले। ल हे आयो हे आयो, ह्याप्पी होली, ह्याप्पी होली। ल दिदीहरूलाई ह्याप्पी होली, ह्याप्पी होली। ल ल ल ल ल ल उहाँहरू चाहिँ भक्तजनहरू माता छिम्केश्वरी माईलाई दर्शन गरेर फर्किसक्नु भएको छ, एकदम रमाइलो गर्दै। ल ह्याप्पी होली दिदीहरूलाई, ल ह्याप्पी होली, ह्याप्पी होली। म चाहिँ अब उकालो चढ्दैछु, लगभग लगभग 5 मिनट भयो, अब म 20 मिनटमा मन्दिरमा पुग्नेछु। ह्याप्पी होली सबैजनालाई। कुन संस्थाबाट आउनुभएको हजुरहरू? फागु पूर्णिमा संयोजक। ए ए
समिति के पिछाडि समिति माथि।
छिम्केश्वरी पर्यटन विकास समिति आँबुखैरेनीबाट फागु पूर्णिमाको लागि संयोजकहरू हुनुहुन्छ रहेछ उहाँहरू चाहिँ। ल अनि कार्यक्रम सिद्धेर आउनुभयो कि दर्शन गरेर आउनुभयो?
हामी दर्शन गरेर कार्यक्रम नै आज आफ्नो काम भ्याएर
ए दर्शन गरेर काम पनि भ्याएर आउनुभयो, अब सिधै घर जाने।
अब पालो पालो।
ए हस् ल, ह्याप्पी होली ल तपाईँहरूलाई। जति जति माथि आयो साथीहरू होइन, त्यति त्यति नै चिसो बढ्दै गइरहेको छ। म चाहिँ अब एउटा आराम हुनुहुन्छ। ह्याप्पी होली ल भाइलाई नि ह्याप्पी होली ल। जति जति माथि आयो त्यति त्यति नै चिसो बढ्दै गइरहेको छ, चिसो चाहिँ। ओ ह्याप्पी होली भाइ, ल एकचोटि यता हेर्दै ल ल ल।
एकदम बवाल गरिरहेको।
चिसो बढ्ने क्रम नै जारी नै छ, तर चिसोले केही नै हुँदैन, घाम पनि लागेको छैन साथी हो। घामले चाहिँ न्यानो बनाउँछ हामीलाई। यो चाहिँ नेचुरल हावा हो, एकदम डाँडा, हाम्रो तनहुँ जिल्लाको सबभन्दा अर्को डाँडा छिम्केश्वरी माता बस्नुभएको छ। त्यहाँ चाहिँ हामी दर्शन गर्नको लागि भनेर आइरहेको छौँ है साथीहरू। ल देख्न सक्नुहुन्छ तपाईँहरू, दर्शन गरेर भक्तजनहरू फर्किँदै हुनुहुन्छ। फर्किने क्रम पनि जारी नै छ र आउने क्रम नै जारी नै भइरहेको छ। देख्न सक्नुहुन्छ तपाईँहरू, एक लाइन लगाएर अहिलेसम्म लगभग 2000 जनाभन्दा नि बढीले दर्शन गरिसक्नु भएको छ बिहानदेखि। त्यसमध्येमा म पनि पर्छु। ल बहिनी के छ? ह्याप्पी होली है। ल यता चाहिँ हाम्रो भाइहरू एकदम रमाइलो, भाइहरू चाहिँ एकदम रमाइलो गर्दै आउनु भएको रहेछ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। ए के भयो? Happy Holi, happy Holi, happy Holi. ल ह्याप्पी होली साथीहरू, ल ह्याप्पी होली, ल ल ल ह्याप्पी होली, ह्याप्पी होली, ल ल ल ल ल ल ल ल ल। हेलो भाइ, के छ? दर्शन दर्शन भाग्यमान, ल ह्याप्पी होली। ए त्यस्तो काम चाहिँ नगर है, त्यस्तो काम चाहिँ गर्ने होइन। ल ल ल भाइले चाहिँ आज दर्शन गरेर आउनु भएको रहेछ, मैले चाहिँ बाटो भेटेँ, एकदम खुसी लाग्यो। ल फेरि अहिले तल भेटौँला है। ल मलाई चाहिँ अबि दली दली मान्छे नचिन्ने अवस्था भइसकेको छ मेरो चाहिँ, हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो आबुखानीको दाजुहरू आउनु हुनुहुन्छ, ल हेर्न सक्नुहुन्छ। ह्याप्पी होली दाइ, ल है सबैजना दाजुहरूलाई ह्याप्पी होली, ह्याप्पी होली, ल जय जय जय, ह्याप्पी होली दाइ, ह्याप्पी होली।
हामी त फर्केको।
ल ल ल ल ह्याप्पी होली। ल ओहो बहिनी त कति राम्रो देखेको हो, ह्याप्पी होली है बहिनी, ह्याप्पी होली। ल बहिनीलाई चाहिँ साह्रै राम्रो तरिकाले अबिर दलिदिनु भएको रहेछ भाइहरूले। अब चाहिँ पुगौँ पुगौँ भएको छ, लगभग लगभग 10 मिनटमा पुगिन्छ हामी। ह्याप्पी होली है बहिनीहरू, ह्याप्पी होली, ह्याप्पी होली। हेलो ल भाइलाई नि सबैलाई नमस्कार है, भाइको तर्फबाट नि नमस्कार, ह्याप्पी होली। रङ लाउनु भएन नि त बहिनी, हो र? ल ल राम्रो देखेर रङ नलाए पनि। ह्याप्पी होली बहिनी, ल ल ह्याप्पी होली,
ह्याप्पी होली दाइ, ह्याप्पी होली।
ल सेम टु you. ल
यस्तो ज्ञानी हुनुपर्छ क्या।
हजुर आरामै,
ह्याप्पी होली।
ल सेम टु you. ल ल धन्यवाद।
ल ह्याप्पी होली।
ल म फर्किसक्यो। ल ल हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ भाइहरूले बहिनीहरूलाई चाहिँ जबरजस्ती नै अबिर गरिरहनु भएको छ। त्यसरी चाहिँ नपाइने हो अहिलेको नियम अनुसार, तर पनि के गर्ने, मै पारिदियो। ल अब हामी चाहिँ पुगौँ पुगौँ भइसकेको छ, हेर्न सक्नुहुन्छ। ल हेर्नु, तपाईँले हेर्न सक्नुहुन्छ कति राम्रो हाम्रो एउटा डगी। कहाँदेखि आउनुभयो तपाईँ? ए अब होइन हो? ए सँगै लिएर आउनुभएको साथीलाई? ल ठिक छ। एकजना भाइले चाहिँ आबुखैनदेखि कुकुर लिएर आउनुभएको छ सँगै, अब घरमा छोड्न नमिल्ने भएकोले कुकुरलाई पनि दर्शन गराउन लिएर आउनुभयो। ह्याप्पी होली।
ह्याप्पी होली।
नमस्ते बहिनी, ह्याप्पी होली बहिनी। अबिर भए मलाई लगाइदियो हुन्थ्यो, सिद्धो। ए हो र। हेलो नानु, ह्याप्पी होली,
भन्दै ह्याप्पी होली, ह्याप्पी होली
ह्याप्पी होली। कति राम्रो नानी हो, किन नबोलेको?
बोल्दै
बोल्न मन लागेन? भोक लाग्यो ल बिचरा नानुलाई है।
ल
कहाँदेखि आउनुभएको नानु?
हामी लमजुङबाट भन, लमजुङ उदयपुरबाट भन, लमजुङ उदयपुरबाट।
लमजुङदेखि आउनुभएको? लमजुङ, ए उदयपुर, लमजुङ उदयपुरदेखि आउनु भएको रहेछ। यति राम्रो नानीलाई हेर्नु, कति राम्री नानी छ बिचरा, गाह्रो भयो हिँड्न नसकेर भोक पनि लाग्यो होला बिचरा नानुलाई। होली, ह्याप्पी होली, ल ह्याप्पी होली, ह्याप्पी होली दिदी बहिनी सबैजनालाई। ल ह्याप्पी होली है सबैजनालाई फेरि एकचोटि। ल दर्शन गरेर आइसक्नु भयो? ए खाजा खाँदै हुनुहुन्छ? ल ल ल हो र? ए म राजु हो त नि, म त चिन्दैन होला, अबिर लाएर चिन्नु भएछ। हजुर घर कहाँ हो र?
त्यो त मजा क्या
ए अँ ल ल, तपाईँ सबै एउटै ग्रुपमा आउनुभएको? कतिखेर आउनुभयो?
गाडीमा हो।
ए ल ल, रमाइलो भइरहेछ। ल ल सोल्टे नमस्कार, ह्याप्पी होली, ह्याप्पी होली। नै ए ह्यान्डसेक गरौँ न ल, अबिर नै ए। ह्याप्पी होली नानु।
कहाँदेखि आउनुभएको? आँबुखैरेनीदेखि। ह्याप्पी होली, ह्याप्पी होली।
यार सोल्टीले एकदम पुरै है त। ल शुभकामना छ है सबैजना।
ल ल ल ल, ह्याप्पी होली भाइ, ल ह्याप्पी होली है। हाम्रो मोलिङको साथीहरू भेट भयो होइन, एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। अब सँगसँगै हिँड्दैछौँ हामी। ह्याप्पी होली दिदीबहिनीहरू, ह्याप्पी होली, ह्याप्पी होली। कति वर्ष भयो हजुरको छोरी?
हजुर 23 वर्ष, 23 वर्षको मेरो गाई।
कति वर्ष भयो हजुरको छोरी? 23 वर्ष। ए ल है भाइ, 23 वर्ष भयो उहाँको छोरी होइन, विचार गर्नु ल भाइ। फेरि कहाँदेखि आउनुभयो हजुरहरू? बन्दीपुरदेखि। ल है साथी, बन्दीपुरदेखि उहाँहरू चाहिँ बन्दीपुरदेखि आउनुभएको छ। ल उहाँको छोरीलाई चाहिँ I love you ले भाइ। ल फर्केको?
फर्केको ए ल ल बिस्तारै, धेरै छैन मेरो दाइ, अब यति मात्रै छ, यति मात्रै छ।
ल म चाहिँ भर्खर आउँदै। ल ल ल हो, ल ल ओके, ल ल ह्याप्पी होली आमा, happy Holi, happy Holi, happy Holi, happy Holi, happy Holi, happy Holi. है साथीहरू ह्याप्पी होली है सबैजनालाई, happy Holi, happy Holi, happy Holi है सबैजनालाई ह्याप्पी होली।
Happy Holi, happy Holi.
ठिक छ हजुर, ह्याप्पी होली बाबु। ह्याप्पी होली दिदी बहिनी, happy Holi, happy Holi, happy Holi. Thank you, thank you. Happy Holi बहिनी, ह्याप्पी होली, ह्याप्पी होली सबैजनालाई। ह्याप्पी होली भाइ, ह्याप्पी होली,
हो क्या?
ह्याप्पी होली, जय Mata Rani, happy Holi, same to you.
ह्याप्पी होली है।
ल है भाइ, बिस्तारै बिस्तारै बिस्तारै। हाम्रो एकजना यहाँ माता रानी बहिनीलाई पनि भेट भयो, एकजना माता रानी बहिनी पनि आउनु भएको रहेछ मातालाई दर्शन गर्नलाई, उहाँसँग नि भेट भयो आज। ह्याप्पी होली, ल ह्याप्पी होली बहिनीलाई, ल ल ह्याप्पी होली, लगाइदिनु अझै ह्याप्पी होली।
ह्याप्पी होली।
ल सबैलाई ह्याप्पी।
छिम्केश्वरीबाट
कहाँदेखि आउनुभएको हजुरहरू? दमौलीदेखि। ल होइन साथी, उहाँ दमौलीदेखि आउनुभएको, यति दुःख यति टाढाबाट माता छिम्केश्वरी मातालाई दर्शन गर्नुको लागि भनेर दमौलीदेखि आउनुभएको छ है साथीहरू। ल
Happy Holi.
Happy Holi, happy Holi, happy Holi. मलाई लगाइदिनु न त अझै, मलाई लगाइदिनु
हजुर न अबिर त छैन ल।
ल ल
ह्याप्पी होली। हजुर ए छिम्केश्वरी मन्दिर।
ल ल ल happy Holi,
धन्यवाद। ल हजुरलाई पनि ह्याप्पी होली।
happy Holi, happy Holi, happy Holi, happy Holi. भर्खरै आएको। ह्याप्पी होली।
राम्रो राम्रो तोरनी भेटु।
होइन हामी त बुढो भइसक्यो, तरुण नभेट्ने, अब तरुण नभेट्ने होला।
जमाना फेरि छ।
ह्याप्पी होली,
ह्याप्पी होली। राम्रो राम्रो केटी भेटु छ।
ह्याप्पी होली। के छ?
ठिक छ
ह्याप्पी होली भन्नु नि त।
ह्याप्पी होली सबैजनालाई।
ल
अब त होली त होली कहाँ छोड्छु मैले?
अँ भर्खर आउँदै।
ल
ह्याप्पी होली बहिनी, यता हेर्नु ह्याप्पी होली।
हाई ह्याप्पी होली।
के यता पुरा ल होली ल बिचरा कतिखेर आएको
ल
ल तपाईँलाई पनि हाई बाबा।
तिमीहरू?
हजुर।
सोल्टी बिचरा सोल्टीलाई लाखन नि त। ल ह्याप्पी
ल ऊ हाम्रो डगी पनि खतरनाक।
हौ।
ल हेर्नु पुरा बाघ जस्तै एकजना यहाँ डगी हुनुहुन्छ। ल हेर्नु है, happy Holi, happy Holi, happy Holi. आइया ल कहाँदेखि आउनुभएको हजुरहरू? कहाँदेखि आउनुभएको? देवघाटदेखि? हजुर दुईजना। ए ल ल ल, हजुर हजुर हजुर। ल उहाँहरू चाहिँ देवघाटदेखि आउनुभएको रहेछ। बाबाहरू देवघाटदेखि आउनुभएको रहेछ। यहाँ छिम्केश्वरी माताको आज फागुको लागि भनेर। Happy Holi, happy Holi, happy Holi बहिनी, happy Holi. Hello, happy Holi, bye. Happy Holi, happy Holi, happy Holi. Happy Holi, happy Holi, happy Holi, happy Holi, happy Holi. नमस्कार दाइ, ह्याप्पी होली सबैजना परिवारलाई। हो र।
मेरो नाम सत्य कोइराला हो। अरू केही बोल्दिनँ। हेलो, नमस्ते नमस्ते, Happy Holi.
नमस्ते नमस्ते।
Happy Holi, happy Holi, happy Holi सबैजनालाई। ओहो भाइ कहाँबाट हो? अमेरिकाबाट हो? खतरा। ल यो भाइको चाहिँ खतरा कपाल, कपाल चाहिँ खतरा रहेछ भाइको।
बडो खुसी लाग्यो।
हेर्न सक्नुहुन्छ साथी हो, हाम्रो भक्तजनहरू चाहिँ आउने क्रम र फर्किने क्रम चाहिँ जारी नै छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँबाट। र हेर्नुहोस्, दर्शन गरेर फर्किनु भएको छ भक्तजनहरू र त्यसरी नै आउने क्रम नै जारी नै छ, सिधेको छैन। बिहानदेखि नै अहिलेसम्म आउने क्रम जारी नै छ, फर्किने क्रम नै जारी नै छ। अहिलेसम्म लगभग 2000 भन्दा बढी नै भक्तजनहरू माता छिम्केश्वरी माईलाई दर्शन गरेर फर्किसक्नु भएको छ। त्यसमध्येमा म पनि पर्दछु। ह्याप्पी होली है सबैजनालाई, ह्याप्पी होली। ल ह्याप्पी होली, ह्याप्पी होली। हजुर हजुर, ह्याप्पी होली। ल ह्याप्पी होली। ए कोपी कोप्नु भयो, काट्नु भएन? होइन होइन, यो के नि के को लागि होला यो? के को दबाई हुन्छ यो? ओहो हो र। ए भनेपछि यो
होइन, यही थिचेर
हाम्रो यो लाली गुराँसको बोट होइन दिदी?
होइन बाबु, यो बाँसको
ए बाँधको बोट पो हो। ल है साथी, बाँधको बोट भएको बोक्रा चाहिँ एकदम
देखाइदिनु होला है, माथि गएर
ढाड दुखेको
नदेखाइदिनु है।
व्यक्तिलाई चाहिँ एकदम औषधि हुँदो रहेछ होइन। आज थाहा पाइयो।
एकदम
हेर्न सक्नुहुन्छ तपाईँहरूले बाँध।
भाँचिए टुटेको नि
हजुर, भात चाहिँ टुटेको सबै सन्चो हुन्छ अरे होइन। ए हजुर, ल यो चाहिँ अहिले म पनि लिएर जान्छु यो अहिले।
साठी कुरो भए त हुन्छ,
यो तपाईँले काट्नु भयो नि त यो काटेर लाइन है। बाँधको होइन यो, के अरे बाँध।
त्यताको बात।
ल ल बिस्तारै लिएर जानु है, हामी त माथि गएर फर्किन्छौँ अहिले। ह्याप्पी होली, नमस्ते। के नाम हो बहिनीको? बहिनीको नाम के हो
भाइरल हो तपाईँ पनि।
भनौँ न, नाम के हो?
हजुर, मेरो नाम पूर्णिमा गुरुङ।
कहाँदेखि हो नि?
म
इच्छा कामना गाउँपालिका वार्ड नम्बर 6 देखि हाम्रो बहिनी चाहिँ माता छिम्केश्वरी माईलाई दर्शन गर्न आउनु भएको रहेछ।
ठाउँ अहिले बस्ने चाहिँ भरतपुर 11 बसेको।
ए कति पढ्दै हो नि बहिनी चाहिँ?
माथि गाउँ
12 हो।
12 हो। ल तपाईँलाई धेरै धेरै शुभकामना आज फाग पुण्यको दिनमा। ल पूर्णिमा नै हो।
पूर्णिमा हो मेरो नाम।
ल कति राम्रो नाम, मान्छे पनि राम्रै, नाम पनि राम्रो। ल धन्यवाद बहिनीलाई, बाई बाई। हाम्रो गाउँको दिदी बहिनीहरू आमाहरू मजाले खाजा पनि खाँदै हुनुहुन्छ। कहाँदेखि आउनुभयो हजुरहरू? ए अनि दर्शन गरेर फर्किसक्नु भयो? ए ल ल खाजा खाँदै हुनुहुन्छ। ल ल बिस्तारै खानु है। हेलो ह्याप्पी होली। कति राम्रो बहिनीहरू, कति राम्रो देखेको गालामा रातो रातो अबिर लाउँदा त। ल ह्याप्पी होली, ह्याप्पी होली। ल ह्याप्पी होली। ल ल ल ह्याप्पी होली दिदी, सन्चै हुनुहुन्छ? ए ल ल दाइ नमस्कार, ह्याप्पी होली। ल यहाँ चाहिँ हाम्रो भाइले आइसक्रिम बेच्न राखेको रहेछ। बहिनीहरू नानीहरू कति मजा। ह्याप्पी होली बहिनी, ह्याप्पी होली, ह्याप्पी होली सबैजनालाई ह्याप्पी होली। भर्खरै आउँदै हो, खै त मेरो खाजा। ल इन्डियादेखि बेच्न आउनुभएको रहेछ
कतिको व्यापार गर्ने? 1500।
भर्खर आउनु भएको दाइ।
भर्खर।
1500 त होइन, अलिक बढी नै गर्नु।
खै त खानेकुरा,
आइसक्रिम।
ज्याकेको कुरा खोइ भने
खानेकुरा ल्याउनु भनेको चाहिँ यहाँ त अहिले पछि फर्किनु, छिटो फर्किनु।
हो। ल ह्याप्पी होली।
आइसक्रिम खाइ आइसक्रिम।
हाम्रो भाइ चाहिँ आँबुखैरेनीदेखि आइसक्रिम बेच्न आउनु भएको रहेछ। उहाँले चाहिँ आइसक्रिम बेच्नु, नमस्कार नमस्कार। आँबुखैरेनीदेखि आएर चाहिँ उहाँ आइसक्रिम बेचिरहनु भएको छ। उहाँको व्यापार चाहिँ
इंडिया पट्टी भी जाए, इंडिया भी चला जाए। सही।
उहाँको चाहिँ अहिलेसम्म 1000देखि 1500सम्म व्यापार गरिसक्नु भयो अरे उहाँले चाहिँ। एकदम राम्रो काम गर्नुभयो उहाँले। ल ठिक छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद मेरो तर्फबाट। ल बाई, अहिले आउँछु है। यो चाहिँ हाम्रो सिद्ध भैरव मन्दिर, सिद्ध भैरवजी हुनुहुन्छ यहाँ, देख्न सक्नुहुन्छ तपाईँले। यहाँ चाहिँ सबैजनाले पूजा आर्जन गरिसक्नु भएको छ। ल हेर्न सक्नुहुन्छ। Happy Holi, happy Holi, happy Holi, happy Holi Chhyama, happy Holi, happy Holi, सबैजनालाई ह्याप्पी होली।
Happy Holi.
ल ल ह्याप्पी होली काका, ल ह्याप्पी होली, ह्याप्पी होली, ल ल happy Holi, happy Holi, happy Holi, happy Holi बहिनी सबैजनालाई होली, ह्याप्पी होली।
वर्षमा एक दिन आउँछ, रमाइलो गरिन्छ हो नि।
हो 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 हो, एकदम सही हो, भर्खर आउँदै हो।
होइन भाइ? भर्खर आउने तपाईँ?
ल यहाँ अर्को पनि भाइले आइसक्रिम बेच्न राख्नु भएको रहेछ, देख्न सक्नुहुन्छ। एकजना अब भाइ हो कि दाइ हो होइन, बिचरा नानीलाई चाहिँ यहाँ यसरी हेलो हाई भन्दै भाइ, नानीलाई चाहिँ कानमा राखेर यसरी बोकेर माता छिम्केश्वरी माईलाई दर्शन गर्न आउनु भएको छ। हेर्न सक्नुहुन्छ साथी हो,
हिँड्न सक्दैन नि नानी।
दर्शन गर्नुभयो? ए ल हो, ल ल ल ठिक छ, भर्खरै आएको हुन्छ। अहिले आउँला नि त, फेन्टा खान मन छ अहिले आउँला है त। ल ह्याप्पी होली। हेलो नानु बाबु, happy Holi,
अब
bye bye, happy Holi,
अरू होइन,
happy Holi.
अर्को
नानीको शुभ नाम
पूजना थापा।
हजुरको?
पूर्णिमा।
पूर्णिमा र पूजना थापा। कहाँदेखि आउनुभयो? ए यहीँ अग्लाङ। मलाई चिन्नुभयो छैन है? मेरो मामा गाउँ चाहिँ भागे हो क्या, भागे मामा गाउँ, खैरेनी घर हो। अनि बहिनीलाई चाहिँ के भएछ मुखमा? मास्क लगाएर बस्नु भएको नि त। ए लजाउनु भएको हो? नलजाउ, त्यसरी लजाउनु हुन्न नि त नानु। ल बाई बाई, बाई बाई सबैजनालाई। म चाहिँ माता छिम्केश्वरी माईको चरणमा आइपुगेको छु। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, ठ्याक्कै मन्दिर देखिसक्यो यहाँबाट होइन। भाइ पनि आउनुभएको छ, ल उहाँ नि दर्शन गर्न आउनुभएको छ भाइ। Happy Holi, happy Holi, happy Holi,
happy Holi, happy Holi.
happy Holi दाइ। नमस्कार दाजु, नमस्कार, ह्याप्पी होली।
हामीलाई होइन, हाम्रो मन्दिरलाई माया गरिदिनु हुन।
हाम्रो छिम्केश्वरी पर्यटन विकास समितिद्वारा फागु पूर्णिमाको दिन आज स्वयंसेवक सब्जीज्यू हुनुहुन्छ। उहाँहरू चाहिँ एकदम दुःख गरेर बस्नुभएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। उहाँ चाहिँ दानपेटीको राखेर चाहिँ मन्दिरको निर्माणको लागि सहयोगको लागि उहाँले सबै भक्तजनहरूसँग चाहिँ आग्रह गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। ल भाइले यसरी नै भाइले नै दान गर्नुभएको छ दान पेटिकामा।
म चन्द्रप्रकाशसँग कुरा गर्दै तपाईँसँग कुरा गर्छु। 560
25 3 3 6
25 3 3 ल।
6। अहिले गाइस म चाहिँ ठ्याक्कै मन्दिरमा आइपुगेको छु।
म छिम्केश्वरी पर्यटन विकास समितिको अध्यक्ष कृष्णमान तामाङ। हामीले यो छिम्केश्वरी मन्दिरको विभिन्न भौतिक निर्माणहरू गर्नलाई हामीले आर्थिक सहयोग सङ्कलन गर्ने गरेका छौँ यो गाउँपालिका र वडा कार्यालयको अनुमतिमा। र यसले पक्कै पनि आँबुखैरेनी गाउँपालिका मात्रै नभएर तनहुँ जिल्लाकै शानको रूपमा रहेको यो 2134 मिटर हलको उचाइमा रहेको यो छिम्केश्वरी मन्दिरले हामी सबैको शानको रूपमा रहेको यो मन्दिरले चाहिँ हाम्रो शान बढाउने नै छ। र यसलाई चाहिँ भौतिक पूर्वाधारहरू तयार गर्नको लागि हामीले थोरै थोरै आर्थिक सङ्कलन गरेका छौँ। तर पनि अझै पनि हामीले निकट भविष्यमै एउटा छिम्केश्वरी बुढीदेवी मन्दिरलाई समेत समेटेर बृहत गुरु योजना सहित हामीले चाहिँ ठुलो महत्त्वाकांक्षा करिब करिब 11 करोडको चाहिँ महत्त्वाकांक्षामा गुरु योजना तयार गरेका छौँ। र यो कार्य यस कार्यको लागि हामीले महायज्ञ लगाउने भन्ने गर्नुभएको छ हाम्रो अध्यक्षले, गाउँपालिका अध्यक्षले। यस कार्यमा चाहिँ हामी सम्पूर्ण भक्तजनहरूलाई चाहिँ सामेल भइदिनु हुन मैले विनम्र अनुरोध गरेँ। पक्कै पनि हामीले यो मन्दिर चाहिँ निर्माण गरिसकेपछि यो ठाउँको विकास हुने नै छ। र हामीले 79 सालपछि हामी यो मन्दिरमा जोडेको छौँ पर्यटन विकास समितिको नामबाट। र यसपछि हामीले यो पित्तलको छाना, जुन मन्दिरको पित्तलको छाना लाउने कार्य चाहिँ गरिसकेपछि अहिले फागु पूर्णिमा पनि आज बिहानको करिब 11 बजेको रेकर्ड अनुसार चाहिँ 6000 जनाभन्दा बढी दर्शनार्थीहरू चाहिँ भक्तजनहरू आइसकेको छ। र वैशाख 1 गते र फाग पूर्णिमा बाहेक हाम्रो चाहिँ यो क्षेत्रमा तपाईँको वर्षको करिब करिब 1 लाखभन्दा बढी भक्तजनहरू हाम्रो मन्दिरमा आएको चाहिँ हामीले आँकडा पाएको छौँ। र त्यस कारणले गर्दा यो सबैको प्रेरणा, श्रेय, हामीलाई यहाँ काम गर्ने मौका, हामीले चाहिँ तपाईँको एउटा भाग्यको कुरा चाहिँ जोडेका छौँ। र यो सँगै सम्पूर्ण भक्तजनहरूको एउटा आस्थाले गर्दाखेरि, भक्तजनहरूको उत्साहले गर्दाखेरि र हामीलाई चाहिँ काम गर्ने जाँगर आएको छ र हामी त्यो भन्न चाहन्छु। धन्यवाद।
देख्न सक्नुहुन्छ सबैजना आज भक्तजनहरू यति धेरै भक्तजनहरू आउनुभएको छ कि उहाँ अब हाम्रो यहाँको अध्यक्ष कृष्णमान तामाङज्यूबाट सुन्नुमा आएको छ कि आज 6000 भन्दा बढी माता छिम्केश्वरी माईलाई दर्शन गर्नको लागि भक्तजनहरू आउनुभएको छ। देख्न सक्नुहुन्छ बिहानदेखि अहिलेसम्मको आउने जाने क्रम जारी नै छ। 6000 भन्दा बढी, यो भनेको एकदम आश्चर्यजनक चिज हो। भिड लाइन बिहानदेखि नै लाइन र भिड भक्तजनको देख्न सक्नुहुन्छ। भित्र लाइन नबसेर बाहिर पनि दर्शन गर्दै हुनुहुन्छ उहाँहरू। कसै कसैले ल देख्न सक्नुहुन्छ तपाईँले। माई छिम्केश्वरी माता सात दिदी बहिनी मध्येमा माइली बहिनी हुनुहुन्छ छिम्केश्वरी माता। Hello, happy Holi. Hello baby, happy Holi. हाम्रो भक्त पूजा आजन गरेर चाहिँ पूजा सबै माताहरूलाई दर्शन गरेर फोटो खिच्ने क्रम जारी नै छ भक्तजनहरूको। हेर्न सक्नुहुन्छ यसरी फोटो खिचिरहनु भएको छ सबै साथीहरू। हेलो बेबी, के नाम हो? के नाम हो? नाम के हो बाबुको? नाम भनिदेऊ न।
तिम्रो नाम के हो? मन्दिर थापा भन न।
मन्दिर थापा। ए मातालाई दर्शन गर्नुभयो? ए धन्यवाद नानीलाई। बाजेजी कहाँ जाने हो?
उहाँ भोलि 85 वर्षको जन्मदिन रहेछ भोलि है।
हजुर हजुर
उहाँ मनगाडाबाट आउनुभएको, मनगाडा हटियाबाट।
हजुर हजुर
अनि अहिले चाहिँ तपाईँको फर्स्ट टाइम, जिन्दगीको फर्स्ट टाइम चाहिँ 85 वर्षको उमेरमा चाहिँ
हजुर हजुर
छिम्केश्वरी आउनुभएको। उहाँले चाहिँ सबै मनगाडाको, अब मनगाडामै घर भएपछि दर्शन नगर्ने कुरै भएन।
ए
एकचोटि चाहिँ उहाँ घरबाट मनगाडाबाट चाहिँ यता हेर्दा चाहिँ सधैँ छिम्केश्वरी कति नजिक जस्तो लागेको अरे, तर आउँछु भन्दा नि इच्छा गर्दा गर्दा नि कहिले आउनु नपाउने।
अँ
अनि आज बल्ल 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 जुरेर छोरा के अरे बुहारी र नातिसँग आउनु भएको रहेछ।
ए हजुर
अहिले चाहिँ बुढी देवीको मन्दिर चाहिँ दर्शन गर्न मन लाग्यो भन्नुभयो। अनि त्यही भएर मैले चाहिँ उहाँलाई डोर्याएर
हजुर ल उहाँलाई चाहिँ हाम्रो सरले चाहिँ मनकामनादेखि आउनुभएको रहेछ। उहाँ 70 वर्ष 85 वर्षको हुनुहुँदो रहेछ उहाँ चाहिँ।
85
उहाँलाई चाहिँ अब हाम्रो कृष्णमान दाईले चाहिँ बुढी माईलाई दर्शन गराउनुको लागि सहयोग गरिदिनु आउनुभएको छ। हेर्न सक्नुहुन्छ साथी हो।
म चाहिँ अहिले बुढी देवता आइपुग्नु लागेँ। त्यसै गरी हाम्रो 85 वर्षको बुवा र कृष्ण दाई पनि बुढी देवतामा आइपुग्नु भयो। फाइनल्ली गाइस, आज चाहिँ म माता छिम्केश्वरी मन्दिरमा आएर पनि तनहुँ जिल्लाको सबैभन्दा अल्को डाँडा बुढी देवता मन्दिरमा आइपुगेको छु। हेर्न सक्नुहुन्छ, तनहुँ जिल्लाको सबभन्दा अल्को डाँडा बुढी देवतामा म आइपुगेको छु। दर्शकबिन हेर्न सक्नुहुन्छ, यहाँ पनि यतिको भिड छ। ह्याप्पी होली सबैजनालाई, happy Holi, happy Holi, happy Holi. Tanahun जिल्लाको सबभन्दा अल्को डाँडा माता छिम्केश्वरीको जेठी दिदी बुढी देवता यहाँ हुनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँले। त्यस्तै गरी मनकामनादेखि आउनुभएको 85 वर्षका बुवा आज बुढी देवता मन्दिरमा आउनुभएको छ।
ल बहिनीहरू छोरीहरू
उहाँहरू चाहिँ मनकामना गोर्खा जिल्ला मनकामनाबाट आउनुभएको 85 वर्ष पुरा भएर आज छिम्केश्वरी माता दर्शन गर्न आउनुभएको रहेछ।
यस्तो
उहाँ चाहिँ आज बुढी देवतामा आउनुभएको छ दर्शन गर्नलाई।
यस्तो देउता थियो यहाँ,
हेर्न सक्नुहुन्छ तपाईँले।
यस्तो थियो बुवा। यो चोरी गर्ने मान्छे चाहिँ हामीले शङ्का गरे मान्छेको चाहिँ सन्तान पुरै वंशनाश भयो।
हजुर
यो चोरी भएको यो मूर्ति यो पहिले थियो, पहिले फोटो खिचेको चाहिँ यो चोरी हुनुभन्दा अगाडि खिचेको।
हजुर, देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ
हात पनि थियो भने
चोरी हुनुभन्दा अगाडि मूर्तिको तस्बिर हो त्यो अहिले देख्नुभएको हजुरहरूले।
यो चाहिँ छिम्केश्वरी भन्दा जेठी, यसले चाहिँ जेठी देवी, यसले चाहिँ भोग केही खाँदैन, यो फलफुल यो मात्रै सादा मात्रै पूजा हुँदैन, अरू पूजा हुँदैन।
नमस्कार दर्शकबिन, म चाहिँ अहिले आँबुखैरेनी छिम्केश्वरी माता मन्दिरमा छु। जुन यो मन्दिर चाहिँ तनहुँ जिल्लाको सबभन्दा अल्को डाँडा, जुन चाहिँ 7657 फिट र 2335 मिटरको अल्को उचाइमा रहेको छ होइन। यो देवता चाहिँ बुढी देवता हुनुहुन्छ। उहाँ चाहिँ छिम्केश्वरी माताको जेठी दिदी हुनुहुन्छ। अहिले चाहिँ ढुङ्गा मात्रै छ। आजभन्दा धेरै वर्ष अगाडि चाहिँ केही चोरहरूले चाहिँ त्यो देवतालाई चाहिँ चोरेर लैसक्यो होइन। त्यो चोरहरूले चोरेर लैसक्यो। त्यही भएर अहिले चाहिँ हाम्रो यहाँ देवता चाहिँ छैन, ढुङ्गा मात्रै। उहाँको नामबाट चाहिँ एउटा ढुङ्गाको मूर्ति मात्रै बनाएर आएको हुनाले हामीले चाहिँ उहाँलाई नै पूजा आजन गर्ने गरेको छौँ। त्यस्तै गरी तल चाहिँ हाम्रो जेठ माइली छिम्केश्वरी माता हुनुहुन्छ। उहाँलाई दर्शन गरेर चाहिँ सबैजना यहाँ आएर जेठी दिदी बुढी देवतालाई चाहिँ दर्शन गर्न आउनुहुन्छ सबैजना है। यो चाहिँ हाम्रो जेठी दिदी हुन्छ। अहिले चाहिँ म तनहुँ जिल्लाको सबभन्दा अर्को डाँडामा छु है साथीहरू। ल, म अब चाहिँ घर फर्किँदैछु बुढी देवीलाई दर्शन गरेर। ल हेर्न सक्नुहुन्छ, म चाहिँ अब दर्शन गरेर फर्किँदैछु। फर्किने क्रममा चाहिँ भक्तजनहरू चाहिँ अझै आइरहनु भएको छ, आउने क्रम जारी नै छ साथी हो, हेर्न सक्नुहुन्छ। ह्याप्पी होली। ल हेर्न सक्नुहुन्छ, लाइन बसिरहेको छ, अझै पनि लाइन सिद्धिएको छैन, हेर्न सक्नुहुन्छ। कोही भक्तजनहरू चाहिँ पूजा गरेर बसिरहनु भएको छ भने ल हेर्न सक्नुहुन्छ। अझै पनि माता छिम्केश्वरीलाई दर्शन गर्ने भक्तजनहरू चाहिँ आइरहनु भएको छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, अझै पनि आइरहने क्रम जारी नै छ। ल हेर्न सक्नुहुन्छ, अहिले दिउँसोको 2 बजिसकेको छ। अझै पनि भक्तजनहरू माता छिम्केश्वरी माईलाई दर्शन गर्नको लागि आइरहनु भएको छ। जय छिम्केश्वरी माता, जय छिम्केश्वरी माता, जय छिम्केश्वरी माता। मातालाई चाहिँ टाउको टेकेर जानुभयो। जय छिम्केश्वरी माता। ल हजुरको जो आज्ञा, म अब घर फर्की। माता छिम्केश्वरी माता हजुरलाई दर्शन गरेर म चाहिँ घर फर्केँ है माता।
परासामा ओ परासामा एउटा धुप मारले बाँच्यो, एउटा धुप मागेरले त त्यता
ल आशीर्वाद दिनु होला मलाई। ल माताले आशीर्वाद दिनु होला मलाई छिम्केश्वरी माता।
भाउजू ओ भाउजू
म चाहिँ अब घर फर्किँदैछु साथी हो, गर्दैछु है। जय छिम्केश्वरी माता। आइसक्रिम भ्याइयो?
आइसक्रिम भ्याइयो।
ए ल ठिक छ, आइसक्रिम खान मन लाग्थ्यो, ठिक है चलिए।
चलिए खाइए।
अब उहाँ साथीको चाहिँ आइसक्रिम छ अरे, उहाँले चाहिँ मलाई खुवाउनुहुन्छ अरे एउटा। म चाहिँ अब आइसक्रिम खान गइरहेको छु, थकाइ लाग्यो मलाई हिँड्दा हिँड्दा, अनि भिडियो गर्दा गर्दा पनि थकाइ लाग्यो, एक्लै छ कोही छैन भिडियो बनाउने मान्छे नि, आफू एक्लै भिडियो बनाउँदै हिँड्नु पऱ्यो यहाँ। म चाहिँ आधा तिर्खा लाग्यो एकदम, तिर्खा लगाएर चाहिँ अब केही खान नपाई यो कुल्फी चाहिँ खान लाग्छ है।
कुल्फी खाने कि आइसक्रिम?
तिर्खा लाग्यो अब केही खानु पाएन, पानी पनि, अब कुल्फी खाँदैछु।
आइसक्रिम खान्छ, कुल्फी खान्छ। मलाई कुल्फी लिएर आइज। आइसक्रिम
ह्याप्पी होली।
ह्याप्पी होली।
ल ल बिस्तारै जानु होला।
हस् हस्।
ऊ पर देख्नुहुन्छ साथी हो, त्यो चाहिँ हाम्रो अलिअलि देखिएको गाउँ चाहिँ लाप्दी गाउँ हो। देख्न रोड देख्न सक्नुहुन्छ साथी हो तपाईँहरू। लाली गुराँस संरक्षण गरौँ, सबै नागरिक बनाऊ, फुल टिप्ने र हाँगा भाँच्ने कार्य नगरौँ, अन्यथा उपरोक्त कार्य गरेको भेटिएमा जरिवाना गरिन्छ रु 1000 रुपियाँ। छिम्केश्वरी पर्यटन विकास समिति, लाली गुराँस संरक्षण समिति, छिम्केश्वरी माईले हामीलाई सबैलाई रक्षा गरौँ। हेर्नु है साथी हो, हाम्रो चाहिँ अब यहाँ भक्तजनहरू आएर चाहिँ कसैले नि लाली गुराँसको फुलहरू नटिप्नु र हाँगाहरू नभाँच्नु र त्यो हाँगाहरू भाँच्ने र फुल टिपेको खण्डमा रु 1000 रुपियाँसम्म जरिवाना गरिने गराइएको छ यहाँ छिम्केश्वरी पर्यटन विकास समितिले चाहिँ। त्यस्तै गरी म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, जस्तै हाम्रो यहाँ आज ठुलो जात्रा मेला लागेको छ फाग पुर्णेको दिनमा, त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ तपाईँले यस्तो फोहोर मैलाहरू होइन, बोतलहरू, प्लास्टिकको कुडाहरू सबै यति धेरै फोहोरहरू छ। यो चाहिँ कसले सफा गर्ने होइन, यो चाहिँ कसले सफा गर्ने हो त नि? हो यो सफा गर्ने चाहिँ अब हामी भक्तजनहरूले गर्ने हो कि यहाँ समितिको मान्छेले गर्ने हो कि अथवा यहाँ पसल राख्ने पसलवालाहरूले गर्ने हो? देख्न सक्नुहुन्छ साथी तपाईँहरू, यसरी फोहोरहरू छ, यसरी होइन भुइँभरि फोहोरहरू राखेको छ, यसरी बाटैभरि फोहोर जतासुकै खाएर बोतलहरू फालिएको छ। हो यो विषयमा नि म ध्यान आकर्षण गर्न चाहन्छु। अहिले ठ्याक्कै मेरो बाइक पार्किङ गरेको ठाउँमा आइपुगेको छु साथीहरू। ल हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ साथी हो, यहाँ चाहिँ बिहानको भन्दा चाहिँ बिहानको ह्याप्पी होली, ल सबैजनालाई ह्याप्पी होली।
ह्याप्पी होली। ल ह्याप्पी होली।
हजुर, ए केही फरक पर्दैन। यहाँ चाहिँ हाम्रो सबै भाइहरू साथीहरू सबैजनाले खाजा नास्ता पानी गरिरहनु भएको छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, ल हेर्न सक्नुहुन्छ साथीभाइहरू सबैजना एकदम रमाइलो चिल मुडमा हुनुहुन्छ उहाँहरू। यसरी नै हेर्न सक्नुहुन्छ आफ्नो साथीभाइहरू एक ठाउँमा जम्मा भएर खाजा नास्ताहरू गर्दै हुनुहुन्छ सबैजना। बिहानको भन्दा गाडी अहिले धेरै कम भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अब मैले खानेकुरा कहाँ के छ त खै, अब यो आइटम मैले खानेकुरा भएन, यो आइटम खान त मिलेन। हजुर ह्याप्पी होली।
अब ह्याप्पी होली plus plus.
अब यस्तो आइटम खानेकुरो भएन मैले होइन साथी हो। अब मैले खानेकुरो के छ त खै, ए रोटी रहेछ, रोटी रहेछ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस्, आज चाहिँ फागुन 2081 साल फागुन 29 गतेका दिन फागुन परेको हुनाले आज छिम्केश्वरी मातालाई दर्शन गरेर आइसक्नु भयो र उहाँहरू रमाइलो कार्यक्रममा जुटिरहनु भएको छ। ल हेर्नु साथीहरू, हाम्रो साथीभाइहरू चाहिँ यति रमाइलो गरिरहनु भएको छ उहाँहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस्, ल हेर्न सक्नुहुन्छ साथी हो, उहाँहरू चाहिँ दर्शन गरेर आएर चाहिँ उहाँहरू रमाइलो गर्दै हुनुहुन्छ साथीहरू। ल हो
नराम्रो गर्नु भएन होइन, किनकि त्यहीमा हामी साथीभाइमा राम्रो हुनु पर्यो, किनकि कसैसँग झगडा गरेको राम्रो छैन।
हजुर हजुर हजुर
खुसी रमाइलो सबैसँग रमाइलो गर्नुपर्छ, त्यही नै गर्वको कुरो हो।
हो। ल रमाइलो गर्नु है ल साथीहरू, ल बाई, ओके, ह्याप्पी होली। हेर्न सक्नुहुन्छ साथीहरू, अघि बिहान म आउँदैन यति धेरै भिडहरू थियो होइन, तर अहिले चाहिँ सब खाली भइसकेको छ, पार्किङ एकदम खाली खाली गइरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ टनाटन 100 भन्दा नि बढी गाडीहरू, बोलेरो, जिप, भ्यानहरू थियो होइन, तर अहिले चाहिँ 10-12 वटा भन्दा छैन। एकदम सबै भक्तजनहरू चाहिँ दर्शन गरेर चाहिँ फर्किसक्नु भएको छ उहाँहरू। ह्याप्पी होली सबैजनालाई। कहाँदेखि आउनुभयो हजुरहरू? याम्पाबाट? ए बन्दीपुर, उहाँहरू चाहिँ बन्दीपुरदेखि आउनुभएको उहाँहरू। र यति रमाइलो, उहाँ चाहिँ माता छिम्केश्वरीलाई दर्शन गरेर फर्किसक्नु भएको छ र उहाँले अब आफ्नो ठाउँमा बसेर खाना खाँदै हुनुहुन्छ, नास्ता गर्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरू। ल हेर्नुहोस्, यति रमाइलो, हेर्नु डिजेको तालमा। ए ह्याप्पी होली। मलाई चाहिँ हिँड्दा हिँड्दा एकदम भोक लाग्यो साथी होइन। अब मैले खानेकुरो भनेको एउटा यहाँ रोटी रहेछ। हजुर, फापरको रोटी हो। कति रुपियाँ हो नि यसलाई? ल यो फापरको रोटी रहेछ होइन साथी हो। ल हेर्नुहोस्, यो फापरको रोटी हो होइन, यसलाई चाहिँ 30 रुपियाँ पर्छ। यो चाहिँ म खाँदैछु। खामै दिदी, ल 30 रुपियाँ होइन दिदी, ल मैले खाएँ है त। ल साथी, म चाहिँ आज फापरको रोटी खाँदैछु, एकदम भोक लाग्यो मलाई होइन। के छ साला बाबु?
एकदम ठिक छ भेना।
ठिक छ नि? कतिखेर आएको
हामी अघि दिउँसो 12 बजीतिर
हो? रमाइलो भइरह।
रमाइलो भइरहेको।
ल ठिक छ। ल है साथी, म चाहिँ फापरको रोटी खाँदैछु है। एकदम राम्रो मिठो रहेछ, मिठो है साथी फापरको रोटी। तपाईँले फापर रोटी खानु भएको छैन भने हाम्रो यहाँ छिम्केश्वरी पार्कमा चाहिँ फापर रोटी पाउँछ, ल खान आउनु होला है साथी हो। एकदम मिठो। दिदी घर चाहिँ कहाँ हो नि? छिम्केश्वरीमै हो। उहाँको चाहिँ घर यहाँ छिम्केश्वरीमा रहेछ। उहाँ चाहिँ आज फागु पूर्णिमाको उपलक्ष्यमा चाहिँ फापर रोटी बनाएर सबै भक्तजनहरूलाई चाहिँ दिनुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद है दिदी, तपाईँले यसरी पकाएर भक्तजनहरूलाई खुवाउनु भएकोमा धेरै धेरै धन्यवाद है साथी हो। फापर रोटी चाहिँ एकदम मिठो रहेछ, यो एकदम फाइदामन्द चिज पनि हो।
मिठो भन्दा पनि धेरै मिठो छ भेना।
एकदम मिठो, धेरै मिठो। हेर्न सक्नुहुन्छ साथी हो तपाईँहरूले, छिम्केश्वरी पार्कमा चाहिँ यहाँ यस्तो मजाले यो एउटा बहिनीले चाहिँ चटपट र पानीपुरीको व्यवस्था पनि गर्नुभएको छ। यो बहिनी हो, कहाँ हो नि घर बहिनीको?
केसरी तल।
छिम्केश्वरी, यहीँ छिम्केश्वरीबाट आउनु भएको रहेछ। बहिनीले चाहिँ भक्तजनहरूलाई चाहिँ चटपट खुवाएर एकदम मनोरञ्जन गराउँदै हुनुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद है साथीहरू। ल यो बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद है। ल नै साथी, चटपट अब मैले खान नमिल्ने तर एकदम खान मन लाग्यो। मेरो शरीरको अवस्था अलिक ठिक छैन, त्यसले गर्दा म चाहिँ खाएन होइन। त्यो पनि साथीहरूलाई चाहिँ आएर खाइदिनु भन्न अनुरोध गर्दैछु है साथी हो। अहिले नखाए पनि अर्कोचोटि आउँदा चाहिँ यो बहिनीलाई हेर्न जानु होला, एकदम मिठो बनाउँदै हुनुहुन्छ बहिनीले चाहिँ। ल हेर्नु त कस्तो मजाले गाजर खुर्सानीको कस्तो नखाए नि खाम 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 मन लाग्ने गरेर बनाएर राख्नु भएको रहेछ। ल है साथी, अर्कोचोटि आउँदा चाहिँ चटपट खाएर जानु होला अवश्य। ल छिम्केश्वरी पार्कबाट चाहिँ म अब आफ्नो गन्तव्यतर्फ, यानि कि म आफ्नो घरतर्फ फर्किँदैछु। घरतर्फ फर्किँदाखेरि म अघि एकदम भिडभाड थियो यो ठाउँ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ एकदम खुल्लै खुल्ला छ। मेरो बाइक चाहिँ मैले यहाँ राखेको छु। मेरो बाइक बुलेट बाइक है मेरो साथी, मेरो चाहिँ बुलेट बाइक हो। हेलमेट पनि यहाँ रहेछ, ज्याकेट पनि यहाँ रहेछ। ठिक छ। ल बाइकको गति हेर्न सक्नुहुन्छ तपाईँ, धुलो मैलाले। ल ठिक छ। ल म चाहिँ अब बाइक चढेर तल जाँदैछु है साथीहरू। ल अहिले ठ्याक्कै छिम्केश्वरी पार्कमा आइपुगेको छु साथी हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। आँबुखैरेनी गाउँपालिका वार्ड नम्बर 5 को लाप्दी भन्ने ठाउँ छिम्केश्वरी पार्क हो यो, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ एउटा पिकनिक स्पोट पनि हो साथी हो। ल हेर्न सक्नुहुन्छ तपाईँले, हाम्रो नेपालको राष्ट्रिय झन्डा फरर फहरिरहेको छ। ल हेर्नुहोस्, सूर्यचन्द्रको लहरमा सरर फहरिरहेको छ हाम्रो राष्ट्रिय झन्डा, हेर्न सक्नुहुन्छ तपाईँहरू। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो भाइ बहिनीहरू एकदम भाग बलिएर रमाइलो गरिरहनु भएको छ। कृपया माफ गर्नु र साथीहरू होइन, मैले चाहिँ यहाँ भिडियो सुट गर्दा गर्दा चाहिँ अचानक मेरो माइकको प्रब्लमले गर्दा चाहिँ अब माइकको आवाज आएन होइन, त्यसले गर्दा चाहिँ म आफ्नै भोइस रेकर्ड गर्दैछु। उहाँ चाहिँ यो म चाहिँ अहिले लाप्दीमा छु होइन। लाप्दीमा चाहिँ यहाँ भाइ बहिनी एकदम रमाइलो गरिरहेछ। अबिर एक अर्काले अबिर लाउँदै ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। बहिनीले भाइलाई, भाइले बहिनीलाई चाहिँ एक अर्काले एकदम रमाइलो, यति रमाइलो गर्नुभएको थियो उहाँले कि अनि ओरिजिनल साउन्ड भएको भए तपाईँलाई एकदम अझै रमाइलो हुन्थ्यो होइन। अब यो किन यस्तो राम्रो चिज मैले चाहिँ किन वेस्ट गर्ने भनेर चाहिँ मैले आफ्नै भोइस हालेर तपाईँहरूलाई सुनाइरहेको छु होइन। ओरिजिनल भोइस नभए भने तपाईँले चाहिँ यो भिडियो चाहिँ हेर्दै गर्नु होला, लाइक कमेन्ट पनि गरिदिनु होला, सेयर गरिदिनु होला। यहाँ चाहिँ के भयो, एकजना साथीले चाहिँ मलाई च्याप्पै अबिर छेप्दाखेरि चाहिँ मेरो आँखामा नै पऱ्यो, मुखमा नि पऱ्यो होइन। मेरो मुखमा पऱ्यो। त्यो साथी चाहिँ मसँग मार्न आयो त्यसरी नै। अनि म चाहिँ मेरो आँखा चाहिँ एउटा पुरै दाहिनेपट्टि आँखाको चाहिँ पुरै अबिर अबिर, मुखमा नि अबिर पऱ्यो होइन। त्यही पनि म चाहिँ रमाउँदै भिडियो खिच्दै ल हेर्नु यहाँ बहिनीले हेर्न सक्नुहुन्छ तपाईँले, बहिनीले यति धेरै केटाहरूले भाइहरूले भनौँ न, केटाहरू नभनौँ भाइहरूले चाहिँ अबिर लगाइदियो होइन। त्यो बिचरा बहिनीले मुखैभरि, म त त्यो भिडियो गर्दा म आफै हाँसिरहेको छु कि होइन, के गर्ने। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, यति रमाइलो गरेर यो भाइहरूले, यिनीहरूको ओरिजिनल साउन्ड भइदिएको भए यति रमाइलो हुन्थ्यो, यति रमाइलो। तपाईँहरू उहाँ डाइरेक्ट देख्न सक्नुभएको भएदेखि यति रमाइलो लाग्थ्यो कि होइन। ल हेर्नु, मेरो आँखामा चाहिँ अबिर लगायो भनेर चाहिँ मैले भनिरहेको छु होइन। अब यो अबिर मुखमा चाहिँ मेरो अबिर पनि पऱ्यो, त्यो मुखको अबिर र यो चस्मा चाहिँ म सफा गर्न जाँदैछु साथी होइन। हेर्न सक्नुहुन्छ म चाहिँ अब कता छ पानी भन्ने खोज्दै गइरहेको छु होइन। अब यता पनि भिड छ, यहाँ पनि अब के के गरिरहेको छ ल हेर्नु। उता पारिपट्टि हेर्नु यस्तो रमाइलो हाम्रो गाउँपालिकाको दिदीबहिनीहरू हुनुहुन्छ, एउटै कलरको कस्तो राम्रो कुर्ता सुरुवालहरू लाएर आउनुभएको छ होइन। ल हेर्नु है, उहाँले चाहिँ मलाई देखेर सबैले ह्याप्पी होली ह्याप्पी होली भन्नुभएको थियो होइन। मैले नि उहाँलाई ह्याप्पी होलीको जवाब ह्याप्पी होलीमै दिएँ। त्यसपछि त त्यस्तै गरी देख्न सक्नुहुन्छ तपाईँहरू। यता तलपट्टि चाहिँ टेन्ट लाएर होइन, कस्तो मजाले टेन्ट लाएर हाम्रो यो छिम्केश्वरी पर्यटन बोर्डको समितिको मान्छेहरू चाहिँ यहाँ बस्नुभएको धेरै दिन अगाडिदेखि, एक महिना अगाडिदेखि यो पर्यटनको लागि चाहिँ बस्नुभएको थियो। उहाँहरू त्यहीँ बस्ने त्यहीँ खाने होइन, त्यस्तो व्यवस्था गर्नुभएको थियो। त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ उतापट्टि भलिबल चुट्का सबै आज यो चाहिँ अहिले लाप्दी लगभग तपाईँको यहाँ 3 3:30 बजिसकेको छ होइन। चुट्का कार्यक्रम पनि भइरहेछ, त्यसपछि भलिबल कार्यक्रमहरू पनि भइरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब चाहिँ म चाहिँ अब होइन साह्रै नै भयो, कसैले नचिन्ने भयो भनेर चाहिँ म चाहिँ पानी खोजीमा छु साथीहरू होइन। पानी खोज्दै हिँडिरहेको छु म चाहिँ, कहाँ छ पानी भन्दै हिँड्दै गर्दैछु होइन। ल हेर्नु है साथीहरू, म चाहिँ पानी खोज्दै हिँडिरहेको छु। ल मेरो अबिर, मेरो चस्मा चाहिँ अबिर देख्न सक्नुहुन्छ। त्यो एउटा बहिनी चाहिँ मलाई देख्ने बित्तिकै हेलो ह्याप्पी होली भनेको मैले होइन, ठ्याक्कै झस्केर उता अगाडि बढ्नु भएन। एउटा बहिनी चाहिँ मलाई अब त्यो चिनेको बहिनी रहेछ, यहीँ लोकल बहिनी रहेछ, उहाँले चाहिँ मलाई चिन्नु भएको रहेछ। अनि उहाँले चाहिँ मलाई हात मिलाउनु भयो, ह्याप्पी होली भन्नुभयो, अनि फागुनेको welcome गर्नुभयो मलाई, आउनु कहाँदेखि आउनुभयो होइन, घर कहाँ मलाई सबै सोधेर जानुभयो त्यो बहिनी चाहिँ होइन। र अझै पनि म चाहिँ आफ्नो पानी कता छ भन्दै खोज्दै हिँडिरहेको छु होइन। ठ्याक्कै यहाँनिर चाहिँ मैले एउटा होटलदेखि होटल पछाडिपट्टि चाहिँ एउटा पानी ट्याङ्की रहेछ होइन। मैले चाहिँ अब यो चस्मालाई चाहिँ निकालेर अलिकति झारझुर पुसपास गरेर मुखले होइन, हावाले पुफपाफ गरेर त्यसलाई चाहिँ टेबलमा राख्न गइरहेको छु। यसरी टेबलमा राखेँ मैले। टेबलमा राखेपछि चाहिँ मैले अब त्यो ट्याङ्कीमा चाहिँ पानी रहेछ होइन साथी हो। त्यो ट्याङ्कीको पानी चाहिँ मैले अब त्यो आँखा परेको मुखमा परेको चाहिँ अलिअलि सफा गर्नु त पऱ्यो नि, किनभने आँखा पऱ्यो मुखमा पनि पऱ्यो, अब त्यो निल्ने कुरो नि भएन, यो औषधि होइन के अरे, यो अब बिखादिने हो अबिर पनि होइन, त्यही भएर निल्ने कुरो नि भएन। अनि मैले चाहिँ त्यो कुल्ला गरेँ होइन, कुल्ला गरेँ, अब नाकमा पनि अलिअलि पऱ्यो त त्यही भएर नाक पनि सफा गरेँ, आँखा पनि पऱ्यो त आँखा पनि सफा गरेँ साथी होइन। यसरी नै अब त्यहाँनिर चाहिँ एकजना हाम्रो खैरेनीको भाइ थियो होइन, त्यो भाइले चाहिँ मलाई देखेर हेलो दाइ ह्याप्पी होली भन्दै हुनुहुन्थ्यो होइन। त्यो भाइले नि ल हेर्नु है, त्यो भाइ हाम्रो खैरेनीको भाइ हो, पराजुली भाइ हो होइन। ल हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यस्तै गरी म चाहिँ मेरो साथी रोशन केसी अनि जयराम केसी, त्यसपछि उहाँको जयराम केसीको श्रीमती मेरो बुहारी पऱ्यो, अनि दुईजना नानी बाबुहरू एकदम उहाँहरू नै आउनुभएको रहेछ। उहाँले भेटेर एकदम खुसी लाग्यो। उहाँले चाहिँ मेरो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भनेर उहाँले चाहिँ दर्शकहरूलाई भन्नुभएको थियो, तर अब सुन्ने होइन, त्यही भएर मैले नै आफैले उहाँहरूको भनाइ चाहिँ भन्दैछु। उहाँले चाहिँ मलाई नै सपोर्ट गर्नुभएको छ है साथीहरू। ल हेर्दै गर्नु तपाईँहरू, यहाँ चाहिँ हाम्रो गाउँपालिकाको बहिनीहरू कस्तो मजाले के हावामा होइन अबिर उडाउँदै हुनुहुन्छ, मोमबत्ती अबिर होइन, कस्तो मजाले देख्न सक्नुहुन्छ तपाईँले, कति राम्रो तरिकाले है, आहा कति रमाइलो। ल हेर्नु त साथी हो, ल हेर्नुहोस्। त्यस्तै गरी होइन यहाँनिर चाहिँ अब कहाँको भाइहरू कहाँको बहिनीहरू मलाई चाहिँ थाहा भएन, यस्तो तरिकाले यो होली खेलेछ यिनीहरू होइन। आम्मामा म त दङ्ग परेको, माटो के बाटोको जुन माटो धुलो ढुङ्गा जुन हुन्छ नि सबै टिप्दै लाउँदै मुखमा हालिदिने, टाउकोमा हालिदिने, कानमा हालिदिने, जिउमा हालिदिने गरेको छ कि यहाँनिर। ल हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, हो त्यो बहिनीले होइन, ल हेर्नु ल हेर्नु भित्रपट्टि हाल्दै होइन भागेर गयो। त्यसपछि मैले चाहिँ त्यो बहिनीलाई चाहिँ गएर के भने भन्दाखेरि, ल यस्तो त गर्न पाएन बहिनी, हेर यो त अब फागुने मनाउने भने यस्तो राम्रो भएन, माटो हाल्नु त भएन बहिनी, ल हेर्नु तपाईँले यो त गलत गर्नुभयो भने मैले बहिनीहरूलाई सम्झाएँ होइन। बहिनीहरूले चाहिँ होइन होइन हामीले त जे गरे पनि पाइन्छ, हामीले पनि यस्तो अबिर दल्यो यिनीहरूले, त्यही भएर हामीले पनि जे गरे पनि पाइन्छ पाइन्छ भन्दै गयो। त्यस्तै गरेर एउटा भाइ चाहिँ चिनेको भाइ रहेछ, त्यो भाइ आएर चाहिँ त्यो बहिनीलाई चाहिँ मजाले अबिर दलिदियो क्या। अनि त्यो अर्को बहिनीहरू चाहिँ अबिर थिएन रहेछ क्या होइन, मसँग चाहिँ अबिर थियो दुई तिन पोका मैले चाहिँ लगेको थिएँ, तर कसैलाई पनि दलेको थिइनँ अहिलेसम्म। अनि अब अबिर छैन, त्यही भएर मैले चाहिँ ढुङ्गा माटो दलिदिएको दाइ भन्ने कुरा नि गरेको थिएँ एकजनाले होइन। ल ठिकै छ तिमीहरू पर्ख, त्यसै तिमीहरूलाई अबिर छैन भने म अबिर दिन्छु भनेर चाहिँ मैले झोला निकालेर अबिर निकाल्न लगाएँ होइन। अबिर निकालेर चाहिँ उनीहरूले दिए पनि के, दिए पनि अब यसरी नै मैले दिएँ होइन। अबिर दिएर उनीहरूले फेरि अबिर खेल्न गयो होइन। त्यस्तै यहाँ चाहिँ चिनेको खैरेनीको बहिनीहरूले आलु चप पकौडा चप खाइरहेको थियो होइन। खाएको खण्डमा चाहिँ मैले ठ्याक्कै भिडियो गर्दा चाहिँ उनीहरूले मलाई ह्याप्पी होली दाइ भने, मैले नि ह्याप्पी होली बहिनीहरू भने होइन, रमाइलो भयो। त्यस्तै गरी म चाहिँ त्यहाँबाट अलि अगाडि अगाडि बढ्दै गएँ। मलाई चाहिँ एकदम तिर्खा पनि लागिरहेको थियो, भोक पनि लागिरहेको थियो होइन। अब त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यति धेरै मानिसहरू तल भलिबल चुट्काहरू हेरिरहनु भएको छ। त्यस्तै गरी यहाँ हाम्रो गाईहरू पनि सँगै कस्तो मजाले हेर्नु त, गाई गोरुहरू कस्तो मजाले चरिरहनु भएको छ होइन, कसैले केही पनि कसैलाई केही पनि गरेको छैन। त्यसै गरी यहाँनिर हेर्नु कस्तो मजाले खैरेनीको एकजना दिदीले चाहिँ यहाँ खानेकुरा बेचिरहनु भएको छ। त्यसै गरी यहाँ चाहिँ मेरो आफ्नै भागे गाउँको मेरो कोही मामाको छोरी, कोही साली, कोही बहिनी, कोही बुहारी पर्ने होइन, सबैजना चिनेको आफन्तहरू होइन। उहाँले चाहिँ रोटीहरू खाइरहनु भएको थियो। त्यसपछि उहाँले चाहिँ खानु न खानु, तपाईँ नै खानु भनेर चाहिँ मलाई पनि रोटी दिनुभयो होइन। यहाँ चाहिँ मेरो दाइ हो, खैरेनीको दाइ, दाइसँग नि मैले ह्याप्पी होली गरेर हात पनि मिलाएँ। त्यसपछि बहिनीले चाहिँ रोटी खानु नि दाइ, रोटी खानु भने, कसैले रोटी खानु न भेना भन्यो होइन। त्यसपछि अब रिक्वेस्ट गर्नुभएको थियो उहाँले, रिक्वेस्ट गरेपछि त अब नाइ पनि भन्ने कुरो भएन होइन। त्यसपछि मैले पनि रोटी लिएँ, रोटी लिएपछि मैले पनि बिस्तारै खाएँ होइन। रोटी चाहिँ अलिक चिसो चिसो भएको रहेछ होइन। अब के गर्ने, भोक लाग्यो, अब भोक लाग्यो होइन, चिसो भयो भने अब खानै पऱ्यो साथी होइन। म चाहिँ रोटी खाइरहेको छु यसरी, तपाईँले देख्न सक्नुहुन्छ। रोटी खाँदै ल मैले चाहिँ बहिनी ल है बहिनी अब म जान्छु है भनेर म चाहिँ अब बिस्तारै तल गएँ होइन। तल गएँ, त्यसपछि तल जाँदै त्यस्तै गरी हेर्न सक्नुहुन्छ साथी हो, यहाँ चाहिँ तिनजना दिदीबहिनीहरू मलाई चाहिँ चिनेर मलाई बोलाइहाल्यो होइन। उनीहरूले चाहिँ ह्याप्पी होली दाइ, मैले तपाईँलाई चिन्छु, तपाईँको टिकटकमा मैले भिडियो नि हेरिरहन्छु भने होइन। मलाई नि एकदम खुसी लाग्यो मलाई चिनेर बोलाएको बहिनीहरूले होइन। उहाँले चाहिँ दुईजना बहिनीहरूले चाहिँ ल दाइलाई म दाइको भिडियोहरू हेर्नु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै उनीहरूले चाहिँ भने होइन। यति भन्दै उनीहरू चाहिँ गयो। ल म पनि अब आजको यो भिडियो यहीँ अन्तिम गर्न चाहन्छु। आजको 2081 साल फागुनको 29 गते ह्याप्पी होली सबैजनालाई। ल ह्याप्पी होली, ह्याप्पी होली। ल
ह्याप्पी होली।